Okay, good morning, good afternoon everyone, and welcome to another series. र यसै गरी आज हामी छौँ युथ इन पोलिटिकल सिरिजमा। We have a guest Bishnu Karki, जो उहाँको चाहिँ सामाजिक र राजनीतिक अर्थशास्त्रमा उहाँले निकै राम्रो अध्ययन गर्नुभएको छ। सो welcome गरौँ है त उहाँलाई। Okay Bishnu sir, welcome to Perspective podcast.
Thank you. Thank you very much.
Thank you. Okay, तपाईँ हाम्रो भेट त अब भएको थियो होइन, चुनाव अघि भेट भएको थियो। सो चुनाव पछि त हाम्रो भेट पनि भएको छैन। सो अब कुरा गर्दै जाउँ। ओके, योपालिको चुनावबाटै सुरु गरौँ न। के छ योपालिको चुनावको तपाईँलाई परिणाम के कस्तो लाग्यो यसको चाहिँ?
परिणाम, चुनावको परिणामलाई धेरैले अनपेक्षित भन्दै गर्दाखेरि पनि धेरै हदसम्म अपेक्षित नै थियो, किनभने परम्परागत राजनीतिक दलहरूले चुनाव रक्षात्मक रूपमा लडेका थिए। मैले देखेको मेरो बुझाइ चाहिँ उनीहरू जसरी योभन्दा अगाडिका चुनावहरूमा राजनीतिक दलहरू चुनावमा चाहिँ एउटा आक्रामक रूपमा अफेन्सिभ भएर लड्थे, त्यो रूपमा थिएनन्, डिफेन्सिभ नै थिए। र नयाँ उदाउँदै गरेको शक्ति जो राजसपा 79को चुनावबाट जसरी आएको थियो र त्यसमा बालेनको टिम अब मेयरबाट राजीनामा दिएर त्यहाँ जोडिँदै गर्दाखेरि त्यो अत्यन्तै अफेन्सिभ थियो र बाँकी डिफेन्सिभ थिए भनेपछि राजनीतिक रूपमा चुनावको परिणाम त्यतातिर ढल्किन्छ भन्ने त प्रष्ट थियो। तर जुन रूपमा गयो त्यो चाहिँ अपेक्षित थिएन। त्यो चाहिँ दुई तिहाईको क्लोज भनेको एक दुई सिटको कुरा रह्यो होइन, त्यो चाहिँ अपेक्षित थिएन। अब तर भनेको एउटा यसलाई कहाँबाट पनि हेर्नुपर्छ भने जनताको फ्रस्ट्रेसनको लेभल चाहिँ कुन ठाउँसम्म पुगिसकेको रहेछ भन्ने कुरा चाहिँ जो हामीले नै बुझेका रहेनरहेछौँ भनेपछि हाम्रो राजनीतिक दलले त त्यो बुझ्ने मलाई, किनभने उनीहरूको त्यो स्ट्रक्चर अनि त्यहाँभित्र उनीहरूका सहयोगी र त्यहाँ वरिपरि रहेका जो मान्छे हुन् तिनीहरूबाट उनीहरूले बुझ्ने भन्ने चाहिँ थिए।
जस्तै जनता पनि फ्रस्ट्रेसनको लेभल गर्नु, तर योपालि युवा अलिकति सक्रिय भएको चाहिँ देखिएको छ नि त योपालिको चुनावमा होइन, एकदमै एक्साइटेड अथवा सक्रिय। यो चाहिँ त्यो जेनजी मुभमेन्टले नै हो कि अलिकति फाल्टो?
यसलाई दुईटा स्टेपमा हेर्नुपर्छ। एउटा स्टेप चाहिँ काठमाडौँ महानगरमा मेयरको रूपमा बालेनको उदय, त्यसले युवालाई राजनीतिप्रति अलिकति सक्रिय र अलिकति चासो राख्ने बनाएको होइन, नत्र त्यो एउटा पुस्ता चाहिँ जो अहिलेको हामी जेनजी भन्दैछौँ नि, त्यो जेनजी पुस्ता चाहिँ राजनीतिको रबाट पनि अझै टाढा थियो जस्तो लाग्छ मलाई चाहिँ। किनभने म त्यही पुस्तामा लामो समय लगभग एक दशकभन्दा बढीदेखि चाहिँ म शिक्षणका क्रममा विभिन्न काम गरिरहेकै छु, त्यही पुस्तासँगै छु। त्यो हुँदाखेरि त्यो उसलाई चाहिँ त्यो इन्ट्रेस्ट नै थिएन। त्यो भएको हुनाले 79को चुनाव र काठमाडौँ महानगर, विशेष गरी 79को चुनावमा पनि अन्तको धेरै नहेरौँ, काठमाडौँको महानगरको मात्रैलाई मात्रै हेऱ्यो भने त्यो बालेनको उदयले एउटा इन्ट्रेस्ट जगायो युवालाई। त्यसपछि जेनजी मुभमेन्टले चाहिँ त्यसको त्यो के भन्ने क्लाइमेक्स भनौँ, जेनजी मुभमेन्ट चाहिँ युथ पोलिटिक्स भने विशेष गरी त्यो जेनजी पुस्ताको पोलिटिक्सको त्यो क्लाइमेक्स हो भन्छु मैले चाहिँ।
युवाहरू अलिकति राजनीतिप्रति चासो त राख्ने भयो होइन, तर उनीहरूले अहिलेको चुनावमा त बाहिरबाट मात्रै हेऱ्यो नि त, खासै युवाहरू अलिकति कमै प्रवेश गरे नि त पोलिटिक्समा भनौँ होइन। जस्तै पोलिटिक्सलाई हेर्ने हो भने अब जेनजीबाट पनि प्रवेश दाहाल भयो होइन, मिरा ढुङ्गाना, यिनीहरूले त जस्तै चुनावमा पुरै चाहिँ घुमेर लागेन नि त, उनीहरूको त अरू एजेन्डै अर्कै थियो। अब पनि यिनीहरूको यही हुन्छ कि अब अर्को आउने चुनावमा अझै युवाहरू अझै बाहिरबाट फेरि यसै गरी हेर्छन् अथवा रास्वपालाई नै सपोर्ट गर्छन् जस्तो लाग्छ कि यो होइन, अब चाहिँ आफै पनि सक्रिय भएर राजनीति गर्नु लाग्छ?
यस्तो म अहिले पनि हेर्दै गर्दाखेरि धेरै युवाहरू चाहिँ जहाँबाट जेनजी मुभमेन्टको समयमा एउटा राजनीतिक चेतको एउटा लेभलमा आयो भन्ने हामीले ठानिरहेका थियौँ, त्यो अन्डरस्ट्यान्डिङको लेभल बिल्डअप भएर अगाडि जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ अब रास्वपाले जुन अहिले बनेको सरकार छ, लगभग नियर अबाउट 2/3 मेजोरिटीको होइन, दुई तिहाईको नजिकको सरकार छ, यसले कसरी काम गरिदिन्छ, युवाका एजेन्डाहरूमा चाहिँ कति काम हुन्छन् भन्ने कुराले चाहिँ युवालाई एउटा लेभलमा लिएर आउँछ राजनीतिमा भन्ने लाग्छ। नत्र जस्तो अहिलेको अवस्थामा एज युजुअल यो सरकार पनि असफल हुँदै गर्दा अथवा यो सरकारले पनि सोचेअनुसार काम गर्न सकेन, युवाका एजेन्डाहरूमा काम गर्न सकेन भने चाहिँ फेरि पनि रास्वपा आउँछ भन्ने सम्भावना कम रहन्छ। र परम्परागत राजनीतिक शक्तिहरूले नै फेरि त्यो स्पेस लिन्छन् भन्ने कुरा चाहिँ चुनाव पछाडिका काङ्ग्रेस, एमाले या नेकपा लगायतका दलहरूका गतिविधि हेर्दा त्यो स्पेसमा यिनीहरू तत्काल ब्याक भइहाल्छन् भन्ने चाहिँ उनीहरूका अहिलेसम्मको मैले अब सुध्रेर गयो भने त हो, बरु काङ्ग्रेस, गगन थापा नेतृत्वको कङ्ग्रेसले अलिकति कतै स्पेस लिन्छ कि भन्ने अपेक्षा चाहिँ गरौँ। तर पनि त्यस्तो धेरै त्यहाँभित्रको त्यो डाइनामिक्सले त्यो त्यतातिर लिड गर्ला जस्तो देख्दिनँ। र अब यो सरकारले युवा एजेन्डामा काम नगर्दै गर्दा अथवा त्यो एजेन्डामा सफल भएन भने रासोपाले फेरिको चुनावमा पनि एज युजुअल क्यारी अन गर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तर अब त जस्तै बालेन अथवा राजसभाको सरकार फेल भयो होइन, यही सरकार फेल भयो भने त पुराना दलभन्दा पनि पुरानै व्यवस्था फेरि फर्किने हो कि जस्तो पनि लाग्छ कि, जस्तै फेरि राष्ट्र पुनर्स्थापना हुन्छ कि वा मान्छे चाहिँ यो व्यवस्थादेखि नै फ्रस्ट्रेसन हुन्छ कि अहिले त पुरानो नेतासित मात्रै फ्रस्ट्रेट छन् भन्ने हामीले बुझ्यौँ होइन इलेक्सनले। अब पनि यो व्यवस्था भने व्यवस्थासित फ्रस्ट्रेट भएर फेरि होइन राजस्वास्थ्य भन्न थालेर त्यसको नारा गुन्दिने हो।
त्यो सम्भावना छैन, त्यसलाई नकार्न चाहिँ सकिन्न। किनभने त्यो एउटा चुनावमै पनि एउटा एजेन्डाको रूपमा एस्टाब्लिस नै भयो। किनभने यत्रो हिमका बिच पनि राप्रपा फेरि पनि एउटा राष्ट्रिय शक्ति अथवा चाहिँ के भनौँ भने राष्ट्रिय दल भएर त आयो नि त। भनेको त्यो एजेन्डा जीवित छ, एजेन्डा चाहिँ जीवित छ। किनभने यत्रो हिम चलेको बेला चाहिँ इभन मधेसवादी त्यत्रा दलहरू चाहिँ एउटा पनि राष्ट्रिय शक्तिको रूपमा नआउने स्थिति बन्दै गर्दाखेरि पनि त्यहाँनिर को आइपुग्यो, राप्रपा त राष्ट्रिय शक्तिको रूपमा सहज रूपमै उदायो नि त। त्यसले त्यो एजेन्डा जीवित छ भन्ने बुझ्नुपर्छ। तर त्यहाँ पुग्नलाई राष्ट्रिय राजनीतिले मात्रै पुरा हुन्छ भन्ने चाहिँ लाग्दैन। अन्तर्राष्ट्रिय राजनीतिको डाइनामिक्स, हाम्रो जियोपोलिटिक्सको कुराहरूले पनि खेल्छ भूमिका। ठ्याक्कै त्यहीँ पुगिहाल्छ भन्ने चाहिँ यो ठ्याक्कै फेल भयो अनि ठ्याक्कै सिफ्ट टु किङसिप चाहिँ होला भन्ने लाग्दैन, त्यति सहज होला भन्ने लाग्दैन।
किङ पनि अलिकति पर अभोइड गर्नु लागेको देखिन्छ होइन जनताको।
देखिन्छ। त्यो उहाँले त्यो किङले अभोइड गरेको कुरा चाहिँ उहाँले चाहिँ हाम्रो भू राजनीतिलाई राम्रोसँग बुझेको हो कि भन्ने लाग्छ है मलाई।
ओहो, किन भू राजनीतिको के रोल छ?
रूपमा अगाडि नआउनुको कारण चाहिँ सबै कुरा चाहिँ भू राजनीतिदेखि हाम्रो आन्तरिक राजनीतिको सबै डाइनामिक्स मिल्यो भने मात्रै आउने, नत्र चाहिँ फेरि पनि त्यो हिजोकै सिनारियो दोहोरिन त किन आउनु भन्ने त्यो बुझेको मलाई त्यो राजनीतिको अन्डरस्ट्यान्डिङ भएको हो कि भन्ने मैले त्यतातिरबाट हेर्छु। किनभने राजाले हतार गरेको भएदेखि त्यतिखेरै पनि र्युमर आएका थिए 24 25 25 26तिर भदौको। यी र्युमरहरूका बिचमा पनि राजाले जुन अपेक्षा नदेखाए जस्तो होइन, राजाका वरिपरिका मान्छेहरूलाई चाहिँ एकदमै मृग तृष्णा त्यो चाहिँ एकदम ल्याइहाल्नु पाए हुन्थ्यो भने जस्तो। तर राजालाई नै चाहिँ जो ज्ञानेन्द्र हामीले पूर्व राजा, कतिपयले त पूर्व राजा नभन्नु भन्ने छ होला होइन।
हजुर, राजा र राष्ट्र पूर्व
त्यत्रो धेरै भएको जस्तो म नदेख्दै गर्दाखेरि चाहिँ उहाँले त्यो आन्तरिक राजनीतिको डाइनामिक्स, त्यसपछि हाम्रो भू राजनीति र त्यहाँभित्रका शक्ति केन्द्रहरूको बारेमा त्यो अन्डरस्ट्यान्डिङ राम्रो भएर हो कि भन्ने मेरो बुझाइ चाहिँ त्यो।
यो प्रत्यक्षतिर जान्छ कि भयो, प्रत्यक्ष कार्यकालीन प्रधानमन्त्री नै पनि भन्ने छ नि त, कतिको एजेन्डा त अलिकति।
तत्काललाई त्यहाँ पुग्ला जस्तो लाग्दैन, किनभने राष्ट्रिय सभाको डाइनामिक्स फरक छ। किनभने काङ्ग्रेस एमाले त्यहाँ जाँदैन, काङ्ग्रेस एमाले जाँदैनन् र प्रत्यक्ष कार्यकारी हाम्रो व्यवस्थाको समाधान हो भन्ने पर्सनल्ली मलाई कसैले सोध्छ भने स्थिरताको कुरा गर्दै गर्दाखेरि पनि स्थिरताको कुरामा एउटा तर्क गर्न चाहिँ सकिएला, तर त्यो हाम्रो व्यवस्थाको समाधान हो भन्ने चाहिँ पर्सनल्ली मलाई चाहिँ लागेको छैन।
त्यो अहिले युएसमा पनि त ट्रम्प आएर अलिकति तनाव भइरहेछ, यस्तै गरी नेपालमा पनि कोही होइन, लिट्रेसी रेट नेपालको त एकदम कम छ, भोलि कोही डिटेक्टिभले जितिहाल्यो भने त फेरि जनताले थाम्न सक्दैन नि त होइन।
सकिँदैन। त्यो हाम्रो अहिलेको क्राइसिसको समाधान प्रत्यक्ष कार्यकारी हो भन्ने मलाई चाहिँ लाग्दैन। हाम्रो अहिलेको क्राइसिसको समाधान भनेको संस्थाहरूको मजबुतीकरण हो। इन्स्टिट्युसनलाई चाहिँ स्ट्रेन्थेन गर्नु पर्यो। यो त्यो व्यक्ति, हामी व्यक्तिका पछाडि दौडेर यो गरेर हाम्रोमा चाहिँ हुँदैन। हाम्रा संस्थाहरू नै बनाउनुपर्छ। संस्थाहरू बन्यो भने दीर्घकालीन भयो, व्यक्ति आएर केही चेन्जेस ल्यायो भने चाहिँ त्यो अल्पकालीन हुने रहेछ। हामीले यो बिचमा हाम्रो अनुभवले पनि देखाउँछ विभिन्न घटनाक्रमहरूमा, जस्तो 48, 51 होइन, चुनावहरूलाई नै हेर्दै आउने हो भने, 64को इलेक्सनलाई हेर्ने हो भने होइन, हामीले त्यहाँ प्रत्येक इलेक्सनहरूमा एउटा व्यक्तिलाई एकदमै त्यो एकदम ठुलो फिगर बनाएर लिएर आयो, अन्तिममा समाधान दियो त भन्दा दिएन। तर हामीले कहिले संस्था बनाउनेतिर न हाम्रो पब्लिक डिबेट गयो न काहीँ गयो भनेपछि अब त्यसले काम गरेन भन्ने बुझ्नुपर्छ। त्यही भएर एउटा व्यक्ति आउँदा या जाँदा भन्दा पनि हामीले संस्थालाई कसरी निर्माण गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण भयो। र अहिलेको युथको अहिलेको डिमान्ड पनि कहाँनिर जोडिन्छ भन्दाखेरि डेलिभरीमै जोडिन्छ, सर्भिसको डेलिभरीमै जोडिन्छ, गभर्नेन्स।
ई गभर्नेन्स अझ स्पेसल्ली।
गभर्नेन्समा जोडिँदाखेरि चाहिँ अब हामीले गभर्नेन्सलाई राम्रो बनाउने हो भने चाहिँ एउटा व्यक्तिले त गभर्न गर्न सक्दैन नि त।
सुध्रिनु पर्यो भने त ब्युरोक्रेसीलाई नै सपार्न मेन त सक्नुपर्छ होला।
सबैभन्दा ठुलो च्यालेन्ज त्यही हो। गभर्नेन्स भनेको चाहिँ पोलिटिक्स चाहिँ त्यसको माध्यम मात्रै हो, खास गभर्नेन्स ब्युरोक्रेसी हो। किनभने ब्युरोक्रेसीले, किनभने डेलिभरी दिने त प्रधानमन्त्रीले या मन्त्रीले या कसैले, संसदले होइन नि त। डेलिभरी दिने त कसले हो? ब्युरोक्रेसीले हो। भनेपछि ब्युरोक्रेसीलाई भनेको त्यही हो, मैले अघि इन्स्टिट्युसनलाई राम्रो बनाउने भनेको त्यो ब्युरोक्राट्सहरूलाई नै के छ त्यहाँभित्र पनि कैयौँ समस्या होला, उहाँहरूका नै आफ्नो समस्या हुन्छ होइन। त्यो समस्यालाई समाधान गरेर लिएर गइयो भने चाहिँ होला, अब होइन भने चाहिँ फेरि पनि हामी अर्को क्राइसिसमा जान्छौँ। हामी फेरि प्रत्येक 10 वर्षको एउटा मुभमेन्टको साइकलमा गयौँ भने चाहिँ यसले न हाम्रो इकोनोमीलाई राम्रो गर्छ, न हाम्रो युथलाई राम्रो गर्छ, न डेभलपमेन्टलाई राम्रो गर्छ, केहीलाई पनि राम्रो गर्ने देख्दिनँ।
त्यो अहिलेको मान्छेको मैले सोसियल मिडियामा हेरेर आउँदाखेरि जस्तै अहिलेको गृहमन्त्री होम मिनिस्टरको त्यो एक्सन जुन छ भनेर नि, त्यसले चाहिँ ब्युरोक्रेटलाई अलिकति अब चाहिँ सपार्न सक्छ भन्ने मैले देखिरहेको छु क्या। यत्तिको चाहिँ भयो भने अथवा यत्तिको एक्सन गर्ने भइहाल्यो भने, यत्तिको फास्टेस्ट डेलिभरी भयो भने चाहिँ अब चाहिँ ब्युरोक्रेट सुध्रिन्छ है भन्दैछन्। यो चाहिँ के छ, यत्तिकोले के गर्छ?
यो चाहिँ त्यही मैले अघि भन्दैछु, व्यक्तिले व्यक्तिको तोक आदेशमा चलेको कुराले सुधार्छ भन्ने मलाई चाहिँ लाग्दैन।
त्यो चाहिँ
मलाई किन लाग्दैन भने व्यक्तिले आदेशले एक्सन गर्यो कि व्यक्तिको आदेशले उसको निर्णयले कानुनको कार्यान्वयन गर्यो भन्ने हुन्छ। अब कानुनलाई बाइपास गरेर तोक आदेशले एक्सन गर्दै गएर चाहिँ सुध्रिन्न होइन। मैले अघि भन्दैछु नि, मैले त्यही भएर जहिले पनि के भन्दैछु भने गृहमन्त्री सक्रिय हुनु यो हुनु फाइन होइन, त्यो त्यसमा अहिलेसम्मका एक्सनमा कतिपय कुरा असहमति राख्न सकिएला, त्यसको कार्यान्वयन प्रोसेसलाई हेर्ने हो भने, तर वर्क ओके यसलाई फाइन मानौँ, ठिक छ यो भन्ने मान्ने हो भने एउटा व्यक्तिले सधैँ आदेश दिएर मात्रै साध्य लाग्छ, संस्थाले काम गर्छ? एउटामा, दुईटामा, तिनटामा हुने हो नि त। प्यारलली चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ कतिवटा संस्थाले इन्स्टिट्युसनले काम गरिरहेछन् त। भनेपछि त्यो सबै इन्स्टिट्युसन एकैचोटि सुध्रेर आउन त एकजना व्यक्तिले आदेश दिँदै दौडेर मात्रै हुँदैन, त्यहाँभन्दा तलबाट के हुन्छ, सिस्टमिक रूपमा त्यसलाई चाहिँ के गर्नुपर्छ, सुधार गर्नुपर्छ। हाम्रो त बिग्रेको छ यो ब्युरोक्रेसी त रियालिटीमा भन्दा प्रोपर फङ्सनिङै छैन भने कम्प्लिट सुधार गरेर लिएर जान चाहिँ व्यक्तिको तोक आदेश भन्दा नि कानुनको कार्यान्वयन, कानुनको सर्वोच्चता र प्रभावकारी कानुन र इफेक्टिभ के अरे उत्कृष्ट कानुन। पहिला कानुनमा सुधार गरौँ, त्यहाँ केही समस्या छन् भने, छैन भने त्यसको प्रभावकारी कार्यान्वयन।
अर्को तपाईँले जस्तै होम मिनिस्टर एउटा एक्सनमा हिँडिरहेछन् भने अर्को व्यक्ति हामीसँग छन् क्या, जो चाहिँ एकदम श्रमदानको नामले हिँडिरहेछन् होइन, हर्क साम्पाङ होइन, उहाँको त्यो डेभलपमेन्ट गर्ने अलिकति स्ट्रक्चर फरक छ नि त उहाँको त हो। त्यसलाई चाहिँ यसले चाहिँ कतिको इफेक्ट पार्छ?
हर्क साम्पाङको एउटा कुरा एकदम राम्रो पक्ष लागेको चाहिँ हाम्रो चाहिँ समाज अहिले पछिल्लो पुस्ता, विशेष गरी यो जेनजी पुस्ता भनेर हामीले भन्दै नै गर्दाखेरि त्यो श्रमसँग जोडिएको छैन है। यो चाहिँ रियालिटीको, यसलाई श्रमसँग जोड्नु चाहिँ महत्त्वपूर्ण कुरा छ। अब हर्क साम्पाङको शैलीले त्यसलाई सफल बनाउँछ कि बनाउँदैन एउटा पाटो होला, तर त्यो आवश्यक चाहिँ छ। यो पुस्तालाई जो हामीले भनिरहेको छौँ, यो पुस्तालाई श्रमसँग जोड्न सक्नैपर्छ।
जस्तै उहाँको त अझै एजेन्डै छ नि त, अझै स्टुडेन्ट उहाँको एजुकेसनसँग पनि प्र्याक्टिकल नलेज छैन, चाहिँ टमाटर रोप्न लाउनुपर्छ विद्यार्थीलाई, यो भएन भन्ने त उहाँको त अझै एजेन्डा छ नि त, उहाँ पनि जोड्न त चाहनुहुन्छ होला।
जस्तो हाम्रो खोटाङमै के अरे समता ए होइन के अरे हाम्रो मदन राईले सञ्चालन गरेको फाउन्डेसन छ नि एउटा
खोटाङको फाउन्डेसन? कुन चाहिँ त्यो मलाई याद भएन।
त्यो प्र्याक्टिकल्ली बारीमै गएर बिरुवा रोपेरै उ गर्ने भन्ने त्यो छ।
ए त्यो चाहिँ प्र्याक्टिकल्ली, तर त्यो खोटाङकोलाई त बिरुवा रोप्न सिकाउनु पर्दैन होला I think है, मलाई त लाग्छ।
त्यहाँ होइन, मदन क्या भनेर उहाँको श्रीमती र उहाँको नाममा छ काल।
ओके।
त्यो एजुकेसनमा त्यसरी लाँदा पनि अब यस्तो हो, त्यसलाई जोडेर लानुपर्छ। अब त्यसमा चाहिँ फेरि राष्ट्रिय पाठ्यक्रमको फर्म्याट र राज्यको उद्देश्य त्यही अनुसार म्याचिङ भएर आउनु पर्यो। एउटा व्यक्तिले गएर खोल्ने अथवा त्यो गर्ने भन्ने भन्दा पनि त्यो राज्यले नै यदि त्यो आवश्यक हो भन्ने ठान्ने हो भने त्यो आवश्यक चाहिँ छ।
राज्यले त्यो ठान्नु पर्यो र त्यसलाई जोडेर लिएर चाहिँ आउनु पर्यो। अब सबैलाई त्यही त्यही प्याटर्नमा भन्ने हुँदैन, अरू प्याटर्न पनि होला नि त, जस्तो आइटीको सेक्टरमा होला होइन, चाहिँ अर्को श्रमको एग्रिकल्चरको सेक्टरमा होला, उद्योगको सेक्टरमा होला, ब्याङ्किङको सेक्टरमा होला होइन, सर्भिसका विभिन्न क्षेत्रहरू होलान्। त्यहाँ कतै न कतै पढ्दै गरेको विद्यार्थीलाई एउटा सर्टेन एज पछि कतै न कतै त्यो श्रमसँग, त्यो कामसँग जोडेर लिन जान सक्यो भने राम्रो छ। त्यो प्याटर्नमा हर्क साम्पाङले भनेको कुरा not bad.
त्योलाई चाहिँ जस्तै त्यो दुई फाटा भएको चाहिँ फेरि कस्तो हुँदो रहेछ भन्छ, समर्थन मान्छेले गर्ने समर्थन, जस्तै बालनले समर्थन गर्नेले चाहिँ त्यो होइन टोटल्ली गलत हो भन्ने है, फेरि हर्क साम्पाङकोले चाहिँ होइन त्यो हुनुपर्छ भन्ने। तर यसलाई ग्लोबल्ली अथवा नेपालभरि ल्याउन चाहिँ दुईजना व्यक्तिको मिलन हुनुपर्छ जस्तो लाग्छ नि। हिजो उहाँको एउटा स्ट्याटस पनि आएको थियो कि बालेन र म मिलेको हेर्न चाहनेहरूले चाहिँ के भन्नुहुन्छ भनेर एउटा उहाँले स्ट्याटस हाल्नुभएको छ कि यो चाहिँ त्यही श्रम मन्त्रालय खाली भएर कतै श्रमसँगै आफू मन्त्री भएर जोड्नलाई त होइन होला।
त्यो पोलिटिकल दाउपेच अब त्यो हुन सक्ला, किनभने राजनीति भनेको सत्ता प्राप्ति हो। फेरि पनि राजनीतिलाई जसले होइन सत्ता गौण कुरा हो यो त्यो भन्दै गर्दा राजनीति गरेको भने सत्ता प्राप्तिकै लागि हो, त्यो हुन सक्ला, होइन भन्न चाहिँ मिलेन। तर यस्तो हो, एउटा आवश्यकता के हो भन्ने कुरालाई पहिला निर्धारण गर्नु पर्यो। अनि त्यो आवश्यकता हाम्रो देशको, हाम्रो समाजको आवश्यकतालाई लिएर जाने कुरामा, आवश्यकता पुरा गर्ने कुरामा विभिन्न विचारहरूलाई एक ठाउँमा ल्याएर अगाडि जान सकिन्छ। त्यो चाहिँ पोलिसी मेकिङको कुरामा ध्यान दिँदाखेरि त्यो सम्भव हुन्छ। किनभने हाम्रोमा होइन म चाहिँ सत्तामा आएँ त्यही भएर मैले भनेको मात्रै पोलिसी बन्नुपर्छ भन्ने त्यहाँबाट बाहिर निस्किनु आवश्यक छ। युवाहरूलाई पनि त्यही हो, अहिलेको युवाहरूले चाहेको पनि उनीहरूको आवश्यकताको परिपूर्ति हो। तपाईँलाई अहिलेको चुनावले के गर्यो भन्दा वाद, सिद्धान्त, यी विचारधारा सब कुरालाई ओभरटेक गरेर होइन, अहिलेको इलेक्सनको भोटिङ केमा हो भन्दा गुड गभर्नेन्समा हो। सिधा कुरा के, यो दायाँ बायाँ यताउता विचारवाद केही भन्ने कुरा हो भने त होइन, अब कम्युनिस्ट पार्टीहरूकै मात्रै हेर्ने हो भने विभिन्न पार्टीहरूका सङ्गठित सदस्य र साधारण सदस्य जोड्ने हो भने त्यो सङ्गठित र साधारण सदस्य जति छन् त्यति पनि मत आएन।
त्यो त मैले गोकुल बास्कोटाले भनेको पनि सुनेको थिएँ हजुर।
होइन, पछाडि के हो भन्दा अब विचारवाद यी सबै कुराबाट समाज चाहिँ के चाहन्छ, गुड गभर्नेन्स चाहन्छ। किन भन्दा त्यो हिजो विचारले, त्यो वादले, त्यो सिद्धान्तले गुड गभर्नेन्स दिएन। किनभने हामी त ठोकिने प्रत्येक दिन कुनै एउटा उसमा हो, त्यो सडकमा हो, त्यहाँ चाहिँ सरकारी कार्यालयमा हो, त्यो उसमा हो। हामी त्यहाँ ठोकिँदाखेरि हामीलाई जुन विचार भए पनि एउटा ठोकिने मान्छेले चाहिँ त्यहाँ चाहिँ त्यतिखेर चाहिँ सर्भिस खोज्छ क्या, विचार खोज्दैन नि त। यो मार्क्सवादी सिद्धान्त अनुसार मेरो काम भयो कि भएन भनेर खोज्दैन होइन। मेरो चाहिँ अब यो नव उदारवादी सिद्धान्त अन्तर्गत मेरो काम भयो कि भएन खोज्छ र खोज्दैन। मेरो काम भयो कि भएन भन्ने हो, त्यो त गभर्नेन्सको कुरा हो नि। हो, त्यो गभर्नेन्स खोजेको हो, भोटिङ त्यहाँ गयो होइन, भोटिङै त्यहाँ गयो नि त, गभर्नेन्समा गएको छ। त्यही भएर अहिलेको सरकारको सबभन्दा ठुलो च्यालेन्ज हाम्रो गभर्नेन्सलाई सुधार।
ओके, जस्तै पुराना दलसित यो फ्रस्ट्रेसनको कुरा आउँदै गर्दाखेरि फ्रस्ट्रेसन पुराना दलको जुन काण्डहरू हामीले करप्सन सुनिरहेको थियौँ नि, त्यो करप्सनसँग फ्रस्ट्रेसन भयो भने कि मान्छेको अलिकति त्यो इकोनोमिक ग्रो आफ्नो ग्रो हुन नसकेर भयो भने जस्तो लाग्छ तपाईँ? जस्तै गरिबी गरिबी भइरहने होइन, बेरोजगारी, यिनीहरूले फ्रस्ट्रेसन ल्यायो हो कि होइन व्हाइट बडी काण्ड भयो भने आज यो अर्को काण्ड भयो भनेर यो सुनेर चाहिँ आयो भने त मिडिया ट्रायल भनौँ न।
अनि यी त धेरै काण्डहरूको विषयमा अब छानबिन त हुँदै जाला। धेरै काण्डहरू तथ्यगत भन्दा पनि अलिकति मिडिया जति हो त्योभन्दा बढी मिडिया ट्रायल पनि हो, प्रचारबाजी पनि बढी पनि हो। र त्यसले मात्रै फ्रस्ट्रेसन आएको होइन, त्यसले मात्रै होइन। किन भन्दा अहिलेको पुस्ता जस्तो हामीले काम गर्दै गर्दा नि धेरै कुरा सुन्न चाहँदैन क्या। उसले बरु के हेर्छ भन्दा मान्छेले के गरिरहेछ भन्ने हेरिरहेको हुन्छ क्या।
रिजल्ट हुन्छ है,
रिजल्ट ओरिएन्टेड छ एउटा। अनि अर्को ग्लोबलाइजेसन र यो सूचना प्रविधिको यति तीव्र विकास भएको छ कि जसले अपेक्षाहरूको यति धेरै वृद्धि गरेको छ। यो चाहिँ एउटा डिजायर मेसिनको रूपमा चाहिँ सूचना प्रविधि आइरहेको छ। डिजायर एकदम धेरै क्रिएट गर्छ नि त। हिजो म आफू एउटा एजमा हुँदै गर्दा मैले एसएलसी पढ्दै गर्दाखेरि मसँग ठुलो अपेक्षै थिएन कि। मसँग जम्मा जम्मी एसएलसी पास गरेपछि +2 पढ्ने भयो भने अब ब्याचलर पढ्ने, +2 पढेपछि एउटा जागिर खाने भन्ने अपेक्षा थियो। अब अहिलेको पुस्ताको त्यो अपेक्षा होइन नि त। त्यो केले भन्दा सूचना प्रविधिले उसले आफ्नो अपेक्षा पुरा गर्ने एकदम एक्सट्रिम प्रेसरमा छ त्यो पुस्ता।
होइन? हाम्रो पुस्ता त्यही हो नि। अहिले त सूचना प्रविधिको एकदम तीव्र विकासले एकदम इच्छा र अपेक्षाहरूलाई एकदम हाई लेभलमा पुर्याइसक्यो। अनि त्यो पुरा गर्ने तीव्र आकाङ्क्षामा छ। अनि त्यो तीव्र आकाङ्क्षा पुरा गर्ने माध्यम के हो? माध्यम खोज्नु पऱ्यो नि त उसले त। उसको माध्यम रोजगारी होला, व्यवसाय होला, के होला, यावत चिज छन्, होइन? अनि हो त्यहाँ ठोकिने बेलामा चाहिँ दर्जनौँ अब्सट्याकल छ। म आफ्नो व्यवसाय गर्छु न भनेर चाहिँ एउटा दर्ता गर्न, कम्पनी दर्ता गर्न गयो भने 3 महिना लाग्छ।
लाग्छ।
फ्रस्ट्रेसन त त्यहीँ सुरु हुन्छ नि त, होइन? उसले 10 करोड लगानी गर्ने अथवा उसको पैतृक सम्पत्ति थियो होला, 10जना मिलेर 10 करोड लगानी गरेर ठुलो व्यवसाय गर्ने योजना बनाइरहेको हुन्छ। अनि अब यो भन्दा अन्यथा देखिन्छ, होइन? एउटा खरदार, एउटा सुब्बा लेभलको कर्मचारीले 3 महिना घुमाउँछ, जबकि त्यो लेभलको उसले 50जना मान्छेलाई रोजगारी दिने सोचिरहेको छ हो। अब 50जना त्यो खरदारको सोसरको सेवा सुविधा दिएर त उसले पचासौँ मान्छेलाई रोजगारी दिने परिकल्पना गरिरहेको मान्छेलाई लौ न हजुर नमस्ते भनेर 4 राउन्ड घुमाएर त्यो सुमेरु र कुमेरु पर्वत घुम्न आउँदा गणेश र कुमारको कहानी छ नि, त्यो कहानी जस्तो शिवको वरिपरि गणेश घुमे जस्तो घुमाइदिएपछि निक्लिने फ्रस्ट्रेसनको त्यसको त सीमा हुँदैन नि त।
त्यो त हुँदैन, त्यो त
हो, कहाँबाट फ्रस्ट्रेसन आयो भन्दाखेरि यो काण्ड मात्रै होइन क्या, फ्रस्ट्रेसन आउने काण्ड त्यो पनि हो।
हो, त्यो
ठुलो चाहिँ त्यो नागरिकता बनाउन जान्छ, 4 दिन घुमाइदिएको छ। एउटा नागरिकता, वंशजको नागरिकता लिनका लागि बाउको नागरिकता छ, हजुरबाउको नागरिकता छ, सारा प्रणाली लिएर गएको छ, होइन? 4 दिन घुमाइदिएको छ। ए हो नि, एउटा लाइसेन्स बनाउन 3 वर्ष घुमाइदिएको छ।
फेरि प्रिन्ट भएर आइदिँदैन क्या लाइसेन्स।
आउँदैन। भनेको यो त के हो भन्दाखेरि आज तपाईँले जे सोचिरहनु भएको छ त्यो पुरा गर्नका लागि ऊ प्रेसरमा छ, उसको ड्रिम एक्सपेक्टेसन पुरा गर्न ऊ प्रेसरमा छ, अनि राज्य प्रणालीले घुमाइदिएको छ क्या। सबभन्दा ठुलो फ्रस्ट्रेसन त्यहाँ छ। हामीले चाहिँ हो त्यो चाहिँ हाम्रो चाहिँ के भने हामीले यत्रो विकास गर्दा गर्दै किन भएन, नभएको त्यहाँ पनि हो।
जस्तै विकासको कुरा आउँदै गर्दा एउटा मेरो नै तपाईँले भने जस्तै यसैतिर ड्रिम भने जस्तै के छ भनेदेखि जस्तै यो म 9मा पढ्दाखेरि त्यो 3 वर्षमा हाम्रो दिवाली हुन्छ कि, अनि दिवालीमा हामी हिँड्दै गएको थियौँ, 2 दिन हिँडेर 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 पुगिएको थियो है, कोही कोही मान्छे गाडीमा आउँदै थिए, मैले सोचेको पनि थिइनँ क्या। अनि त्यो यत्तरी यहाँबाट चाहिँ यो गाडीमा आउन पाए चाहिँ हुने रहेछ भन्दा भन्दै त्यसको अर्को वर्षको दिवालीमा म बाइकमा गएँ। मैले त्यो कल्पनै गरेको होइन क्या, त्यो बाटो चाहिँ म बाइकमा हिँड्छु अब त्यो दिवाली पुगेर आउँछु भनेर। तर म बाइकले लिएर जाँदै गर्दा फेरि यो वर्ष पनि गएँ। अब चाहिँ मलाई के समस्या आयो भनेदेखि बाटोको समस्या भएन, अब विकास भएको छ है। तर अर्को भनेको त्यहाँनिर चाहिँ जुन बस्नेको अवस्था अलिकति भएन अथवा बाटो चाहिँ अझै राम्रो भएन भन्ने आयो क्या। भनेपछि विकास अब त्यहाँको स्थानीय सरकार अथवा कसैलाई के लाग्यो होला भने हामीले बाटो खनेको छौँ, अब जनतालाई भयो भन्ने होला, तर हामी त्यो बाटोभन्दा अलिकति त्यो बाटोलाई चाहिँ बेटर होस् भन्नेतिर हामी जाँदो रहेछौँ क्या।
विकास त यही नै हो। अपेक्षा चाहिँ के हो भने अपेक्षा त असीमित हुन्छ नि त। एउटा लेभल पुरा भएपछि अर्को लेभल सुरु हुने हो क्या, त्यहाँ त त्यो इन्ड हुँदैन नि त, त्यो विकास इन्ड हुने हुँदैन। हिजो बाटो थिएन, जस्तो भयो नि डोजर कुन्नेले खन्देको बाटो भए हुन्थ्यो, आज बाटोको धुलो हो होइन। अब धुलो मारेर भोलि पिच गरिएला, त्यो पिच भएपछि काहीँ काहीँ खाल्टा हुनसक्छ, फेरि खाल्टा भयो होइन, त्यो चाहिँ पुरा हुँदैन, अपेक्षा पुरा चाहिँ हुँदैन। डेभलपमेन्ट त्यही भएर त्यो डेभलपमेन्ट कन्टिन्युस हुन्छ, त्यो प्रोग्रेस पनि प्रोग्रेसको कारण पनि त्यही हो, त्यसैलाई बुझ्नुपर्छ होइन। तर यहाँ त्यहीँनिर के हो भने नि हाम्रो अब हो त्यो चाहिँ कहाँनिर समस्या भइरहेछ भन्दाखेरि यी अपेक्षाहरू त्यहाँ राम्रो बस्ने ठाउँ होस् त्यो होस् भन्दै गर्दाखेरि त्यहाँनिरको ठुलो समस्या के छ भन्दाखेरि बाटो पुग्यो, बत्ती पुग्यो, खानेपानी आयो, सबै आयो हो, उत्पादन बढ्यो कि बढेन?
हो, त्यही उत्पादन बढेन अनि बसाइसराई पनि रोकिएन कि।
उत्पादन बढेन। उत्पादन नबढ्नु भनेको रोजगारी नहुनु हो क्या। सिम्पल लजिक बुझ्ने हो नि त। उत्पादन छैन भन्नुको अर्थ त्यहाँ रोजगारी पनि छैन। अब रोजगारी पनि छैन भने चाहिँ मान्छे माइग्रेट हुन्छ। अनि महिनामा 5जना मान्छे हिँड्ने बाटोमा कसले गएर रेस्टुरेन्ट खोल्छ, कसले गएर होटल खोल्छ?
त्यही प्राइभेट सेक्टरले लगानी गर्नलाई त पपुलेसन हुनुपर्छ,
चाहिन्छ, त्यहाँ फ्लो हुनु पर्यो, मार्केट चल्नु पर्यो। किनभने मुस्ताङमा गएर त भाटभटेनी खुल्दैन नि त, सिम्पल हो नि। किनभने बजार छैन। त्यो बजार हुनलाई के चाहिन्छ? त्यहाँ जनसङ्ख्या चाहिन्छ। जनसङ्ख्या हुनलाई त्यहाँ रोजगारी हुनुपर्छ, उत्पादन वृद्धि हुनुपर्छ, रोजगारी स्वरोजगारी हुनुपर्छ, तब हुने हो। हाम्रो अहिलेको अर्को अघि भन्यो नि फ्रस्ट्रेसन, एउटा काण्ड, करप्सनका काण्ड छँदै थिए, अर्को गभर्नेन्सको अवस्था दोस्रो हो भने तेस्रो चाहिँ कमजोर उत्पादन हो क्या।
त्यो उत्पादनले रोजगारी दिएन। रोजगारी नदिएपछि मान्छे बेरोजगार भयो, फुर्सद भयो, होइन? त्यो रोजगारी, त्यो उत्पादन भएन। अनि के भयो? माइग्रेट भयो मान्छे। यहाँ नेपालमा बस्ने भन्दा ठुलो सपना देखेर विदेश जाने मान्छे झन् फ्रस्ट्रेट छ। त्यो सोसियल मिडियामा आउने फ्रस्ट्रेसन त यहाँ बस्नेको भन्दा उताको धेरै छ।
त्यो राजसभालाई भनिरहेको थियो त, सपोर्ट गर्ने नि सबै विदेशी हुन् भनेर, त्यो त
किन छ भने नि उसले यहाँ अव्यवस्था देखेर गएको छ, होइन? अनि उहाँ गएर सब सिस्टममा चलिरहेछ हो। ओहो, म यहाँ आउनु पर्नेको कारण त त्यहाँको अव्यवस्था हो भन्ने लागिरहेछ नि त उसलाई।
तर
त्यो रियालिटी चाहिँ ठ्याक्कै त्यति हो, होइन? अनि ऊ के गरेन, हिजो यहाँ भिड्नै नसकेर भाइ उहाँ गएर पनि बिचरा भिड्नलाई फर्केर आउँ केही छैन, समस्या छ नि त। अनि त्यहीँ बसेर पनि ऊ पनि फेरि त्यहाँ फ्रस्ट्रेटै छ क्या। फ्रस्ट्रेसन चाहिँ किन छ भन्दा त्यहाँको अव्यवस्थाले मलाई यहाँ ल्यायो, यस्तै राम्रो व्यवस्था भएको त म परिवारसँग त्यहीँ हुन्थेँ भन्ने कुराले फ्रस्ट्रेट छ क्या। पैसा कमायो होला एउटा बाटो, परिवारसँग त छैन नि त, खुसी छैन नि, परिवार छैन। यहाँ बिरामी भएको फोन जाँदाखेरि दिनमा चारचोटि कहाँ काम गर्दै गर्दा कुनामा गएर फोन हानेर सोध के भयो भनेर सोध्नु परेको छ। सँगै हुँदाको अर्कै हुन्छ नि त। अब यहाँ त ज्वरो आएर बिरामी भएको छ भने ला बा के न भयो, प्रत्यक्ष नदेख्दा त हुन्छ नि त। प्रत्यक्ष देखेपछि ए नर्मल रहेछ भन्ने होला, त्यो हुन्छ। त्यसले झन् फ्रस्ट्रेट बनाउँछ क्या। म किन यहाँ, म यहाँ आइपुग्नुको कारण के हो भन्दाखेरि त्यहाँको हिजो त्यो अव्यवस्था हो, ल्याक अफ गुड गभर्नेन्स जुन भयो, अनि त्यहाँ त्यहीँ जोडिन्छ त्यो करप्सनका काण्ड, होइन? त्यहीँबाट अनि सबै फ्रस्ट्रेसन पाइल्ड अप हुन्छ। भनेपछि अहिलेको के हो, हाम्रो प्रायोरिटी के हुनुपर्छ, अब जाने कता हो भने गभर्नेन्सलाई सुधार्ने, उत्पादनलाई वृद्धि।
जस्तै उत्पादनमा चाहिँ वृद्धि कसरी ल्याउन सकिन्छ त? अब अलिकति क्यापिटल, जस्तै उत्पादन गर्न मान्छे चाहन्छ क्या व्यापार गर्न, होइन? तर लोन अथवा लिनलाई ब्याज हुन्छ, ब्याङ्कले लोन दिँदैन भनेर हुन्छ, गाडी किन्न लोन दिन्छ, व्यापार गर्न चाहिँ लोन दिँदैन भन्ने, यो चाहिँ यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ अब अहिलेको ब्युरोक्रेटले?
यो चाहिँ राज्यले यसमा इन्टरभेन गर्नुपर्छ। ब्याङ्कमा, ब्याङ्किङ प्रणालीमा राज्यको एकदमै स्ट्रङ इन्टरभेन्सन चाहिएको छ। किन भन्दाखेरि घर किन्नलाई जति पनि लोन दिन्छ, जग्गा किन्नलाई जति पनि लोन दिने, त्यो सबैभन्दा अनुत्पादक चिज हो त्यो। इकोनोमीको हिसाबले हेर्ने हो भने यदि म त इकोनोमिक्सको स्टुडेन्ट त होइन, अर्थशास्त्रको म विद्यार्थी होइन, तर इकोनोमिक डाइमेन्सन्सबाट हेर्ने हो भने घर जग्गा अनुत्पादक क्षेत्र मान्ने गरिन्छ हो। सेयर किन्न जति नै पैसा दिने, घर किन्न जति नै पैसा दिने, जग्गा किन्न जति नै पैसा दिने, होइन? अनि कसैले म बिजनेस गर्छु भन्यो भने चाहिँ त्यसलाई चाहिँ धितो खोज्ने, धितो खोज्ने भनेको घर जग्गै किन भने हो क्या, घुमाइ फिराइ तैँले घर जग्गा किन है भने हो त्यो हो। भनेपछि अब यही साइकलमा रुमल्ली राख्ने हो भने चाहिँ हुँदैन। त्यसमा चाहिँ इन्टरभेन्सन आवश्यक छ। राज्यले स्ट्रङली इन्टरभेन गर्नुपर्छ। कुनै पनि ब्याङ्कहरूले यसरी चाहिँ यो बिजनेसमा यति लगानी गर्नुपर्छ, यो चाहिँ बिजनेस नै आफै हो नि त, मोर्गेज हो नि। त्यसमा चाहिँ हो, त्यसले पनि एउटा फ्रस्ट्रेसन चाहिँ क्रिएट गर्छ। त्यो नभइकन फेरि के हुन्छ भन्दाखेरि अब त्यो भयो भने त्यो त लगानी हुन्छ नि त काहीँ न काहीँ, होइन? अब ब्याङ्कहरूले पनि त्यतातिर सोच्नुपर्छ भन्छु मैले चाहिँ। अब ब्याङ्कहरूले अब के गर्छन् त्यो उनीहरूको कुरा भयो, तर ब्याङ्कले के सोच्नुपर्छ भने ऋण असुलीको लागि भनेर, घर जग्गा लिलामीको लागि भनेर एउटा युनिट खडा गर्न सक्नेले इन्टरप्रेनरसिप डेभलपमेन्टको लागि भनेर एउटा एक्सपर्टहरूको युनिट खडा गरेर इन्टरप्रेनरसिपको प्रपोजल हेरेर लगानी गर्न किन नसक्ने, होइन? घर जग्गा लोन असुली गर्नका लागि, घर जग्गा लिलामी गर्नका लागि युनिट खडा गर्न सक्नेहरूले, किनभने स्ट्रङली इन्टरभेन्सन त्यसका त्यहाँ फाइनेन्सियल, जस्तो म म्यानेजमेन्टको स्टुडेन्ट होइन, म इकोनोमिक्सको स्टुडेन्ट होइन, म अकाउन्टको स्टुडेन्ट होइन भने मैले गरिरहेको कुनै कामका लागि मेरो अकाउन्टिङ राम्रो छैन होला, त्यो राम्रो छैन होला भनेपछि त्यहाँनिर के हुन्छ, मलाई चाहिँ एसिस्ट गर्ने एउटा मलाई लगानी गर्ने कन्सल्ट्यान्ट जस्तो ब्याङ्कले गर्यो भने त्यसको सर्टेन चार्ज लिँदा हुन्छ ब्याङ्कले, त्यसमा नि समस्या भएन नि त, मेरो स्मुथ हुन्छ। त्यहाँ काहीँ समस्यामा जाँदैछ बिजनेस भने मलाई अवेर गराउँछ उसले, होइन? त्यहाँबाट ब्याङ्क सुरक्षित हुन सक्ने ठाउँ छ नि त। अनि अर्काको घर जग्गा चाहिँ टाइममा किस्ता तिरेन भने लिलामी गर्न चाहिँ एउटा युनिटै खडा गरेर राख्न सक्ने प्रत्येक ब्रान्चमा, होइन? एउटा बिजनेस कन्सल्ट्यान्ट गरेर बिजनेसमा इन्भेस्ट गर्न चाहिँ ब्याङ्कले किन नसक्ने? त्यो चाहिँ प्रश्न छ। किनभने युवाहरूलाई उद्यमशील बनाउनका लागि, युवाहरूलाई रोजगार बनाउनका लागि, स्वरोजगार बनाउनका लागि, रोजगारी वृद्धि गर्नका लागि यो चाहिँ अब ब्याङ्कले गर्दैन, यसमा ढुक्क हो। यो चाहिँ कसले इन्टरभेन गर्नुपर्छ भन्दा सरकारले नै यो कुरामा इन्टरभेन गरेर पोलिसी फर्ममा जानुपर्छ। त्यो गयो भने चाहिँ अहिलेको जुन एउटा अहिलेको बेरोजगारीको समस्या छ, उत्पादनको समस्या छ, यी सबै समस्याहरूको एउटा त्यो भेन्टिलेट हुने अथवा त्यसलाई समाधान गर्ने एउटा समाधानको उपाय चाहिँ आउँछ।
त्यो ब्याङ्कसित सरकार जानुभन्दा पनि सहकारीसित जाँदा बेटर होइन? जस्तै लोन त अलिकति कम कम लोन चाहियो भने त लोन दिन सक्ने त सहकारी हुन्छ होला नि बेटरमा।
सहकारीलाई त अब अहिले सहकारीलाई बिल्डअप गरेर लिएर आउन गाह्रै छ, एकदमै क्राइसिसमा गएको छ।
तपाईँको ट्रस्ट इस्यु छ नि मान्छे चाहिँ
छ। अनि गभर्मेन्टले राम्रो इन्टरभेन गरेर पोलिसी स्ट्रङली इम्प्लिमेन्ट गर्यो भने हुनै नसक्ने चाहिँ होइन, किनभने अहिले त्यो ट्रस्ट इस्यु हुँदै गर्दाखेरि पनि 30,000 प्लस सहकारीमा कतिमा समस्या आएको हो र? 300-400मा त समस्या आएको हो ती ठुला भनेकाहरूमा होइन। अब अरू त चलि नै रहेका छन्।
के ब्याङ्क हुँदाखेरि सहकारी आवश्यकता पर्दैन जस्तो के छ?
होइन, सहकारी भनेको चाहिँ यस्तो हो, ब्याङ्क चाहिँ रियालिटीमा मैले देखेको मिडल क्लासभन्दा तल जान सक्छ जस्तो लाग्दैन है। त्यो लोवर मिडल क्लासलाई चाहिँ इकोनोमिक त्यो सिस्टममा ल्याउनका लागि सहकारी आवश्यक छ। त्यो लोवर मिडल क्लास र लोवर क्लास जुन छ, त्यो लोवर क्लास र लोवर मिडल क्लासलाई इकोनोमिक सिस्टममा लिएर आउन चाहिँ वाणिज्य ब्याङ्कहरूले अथवा विकास ब्याङ्कहरूले सक्छन् जस्तो लाग्दैन। बरु त्यो स्पेस लघुवित्तहरूले लिन सक्लान् होइन। त्यहाँ हो त्यो ग्यापका लागि सहकारी आवश्यक छ भन्ने मेरो बुझाइ हो। अब त्यो चाहिँ गभर्मेन्टले पोलिसीमा इन्टरभेन गरेर आयो भने हुनसक्छ, नत्र गाह्रै छ त्यो चाहिँ, गाह्रै छ।
त्यही त, अब योपालिको अझ अब योपालिको बजेट आएपछि नै थाहा हुन्छ होला होइन। त्यही त, बजेटमा के तपाईँलाई के जस्तो लाग्छ? बजेटमा हेरफेर हुनुपर्ने अथवा इम्प्लिमेन्ट गर्नै पर्ने कुरा होइन, यतिको नयाँ गभर्मेन्ट आइसकेपछि चाहिँ बजेटमा अब
इम्प्लिमेन्ट त मैले देखेको त सबैभन्दा ठुलो कुरा उत्पादन बढाउनका लागि, उद्यमशीलताको विकासका लागि जे पोलिसी आउँछ त्यो सबभन्दा प्रमुख कुरा हो। पहिलो कुरै त्यही हो। त्यो ल्याइएन भने र उत्पादनलाई वृद्धि गर्ने प्रोपर र स्ट्रङ प्लान आएन भने बजेटले सार्थकता पायो भन्ने कुरामा कन्फ्युजन हुन्छ।
जस्तै के चाहिँ गर्नु सकिन्छ त्यसको लागि? के
लगानी योग्य इन्भाइरोमेन्ट बनाउन राज्यले गर्नु पर्यो र अर्को ब्याङ्किङ, अहिले मैले भने ब्याङ्किङ प्रणालीलाई चाहिँ सुधार्नुपर्छ। किनभने बिजनेस र त्यो लोन असुलीका लागि सयौँ युनिट खडा गर्ने ब्याङ्कहरूले ब्रान्चै पछि त्यहाँ कन्सल्टेन्ट राखेर एन्टरप्रेनरसिपमा लगानी गर्न बाध्य पारिनुपर्छ।
राज्यको खर्च कम गर्नलाई यो ब्युरोक्रेटहरूको स्यालेरीदेखि, ब्युरोक्रेट होइन त्यहाँको जनप्रतिनिधि अथवा नेताहरूको स्यालेरीमा चाहिँ कटौती गर्नुपर्छ भन्ने यो चाहिँ के जस्तो लाग्छ? फेरि यसले त करप्सन निम्त्याउँछ जस्तो लाग्छ नि त मलाई त, स्यालेरी अझै बरु बढाउनु चाहिँ पर्ने होला।
यसमा चाहिँ जनप्रतिनिधिले नै बाँच्नु चाहिँ पर्छ।
त्यो त सिङ्गापुरको प्याटर्न हेर्नु भने त त्यो करप्सन रोक्न तपाईँले त स्यालेरी नै बढाइदिएको रहेछ नि त।
होइन, त्यो चाहिन्छ होइन। अब त्यो स्यालेरी पनि नदिने, यो पनि नदिने, त्यो पनि नदिने, खुरुक्कलो काम गर भनेर चाहिँ हुँदैन। तर त्योभन्दा बढी यसलाई रिसाइजिङ गर्नुपर्छ। यो जिल्लाका समन्वयिकाहरू किन आवश्यक छ स्थानीय तह हुँदा हुँदै? त्यहाँ हजारौँ कर्मचारी त्यहाँ छन्। त्यो जिल्ला समन्वय समितिहरू यस्ता नचाहिने कुराहरू चाहिँ फाल्नुपर्छ।
अनि अर्को वडा सदस्य पनि हटाउने भनेको छ नि, यो के छ?
ठिक छ, यो हटाउँदा हुन्छ। वडा सदस्यको ठुलो भूमिका छैन। वडा अध्यक्ष भए एकजना प्रतिनिधि भए पुग्छ, मजाले पुग्छ। त्यहाँ कर्मचारी उ गर्ने हो र निर्वाचित प्रतिनिधिको रूपमा उनले काम गर्छ होइन। त्यहाँ गाउँसभा हुन्छ, नगरसभा हुन्छ, वडा अध्यक्षहरू सबै हुन्छ, त्यहाँबाट बजेटिङ हुन्छ। त्यहाँ वडामा त्यत्रो धेरै ठुलो युनिट आवश्यक पर्छ भन्ने मलाई लाग्दैन।
अर्को भनेको प्रदेश, अहिले त सबैको चासो प्रदेशमै छ नि त। यसलाई स्ट्रङ बनाउने कि खारेजै गर्नुपर्ने भन्ने यसको
चाहिँ स्ट्रङ बनाउन सकिँदैन भन्ने लाग्छ मलाई। हाम्रो आर्थिक हिसाबले यो स्ट्रङ बनाएर यस्तरी आवश्यक पनि छैन।
होइन, अलिकति बहुधार्मिक बहुसांस्कृतिक भएको भएर सबै भूगोललाई समेटेर जानलाई चाहिँ
चाहिँदैन चाहिँ भन्दैन, अहिले जुन रूपमा छ त्यो रूपमा चाहिँ काम छैन। मेरो धारणा चाहिँ यही हो, यसलाई चाहिँ फरक तरिकाले लिएर आउनुपर्छ।
अहिलेको रूपमा यसलाई एक्सपान्ड गर्दा कि अलिकति बढाउने होइन, मतलब साइज बढाएर घटाउने कि?
7वटा प्रदेश धेरै ठुलो र सानो होइन, त्यहाँ हुने प्रतिनिधित्वको सवालको कुरा हो। यसमा चाहिँ मेन कुरा चाहिँ के हो भने त्यहाँ त्यो 550 सांसदको सङ्ख्या चाहिँदैन, 12-15वटा मन्त्रालय प्रदेशमा चाहिँदैन, त्यसलाई स्मल र इफेक्टिभ बनाउनुपर्छ। खारेजीमा चाहिँ अब एउटा व्यवस्था भयो हाम्रो संविधानको व्यवस्था अनुसार यो संविधान खासमा पूर्ण रूपमा चाहिँ इफेक्टिभली इम्प्लिमेन्टै भइ नसकेको अवस्थामा यसलाई फेरि चलाएर जाने भन्दा पनि त्यसलाई रिसाइजिङ गरेर त्यसलाई लिएर जाने, संविधानको व्यवस्थालाई सुधार गरेर लिएर जाने। यो प्रदेश सभालाई चाहिँ सोच्नुपर्छ।
प्रदेश सभा
प्रदेश सभा सोच्नुपर्छ, प्रदेश सभाको साइजलाई र प्रदेश सरकारको साइजलाई सोच्नुपर्छ।
यो चाहिँ होइन, किनभने हाम्रो चाहिँ आयको स्रोत कमजोर छ, होइन? अब हामी रेसेसनको रेसेसनमा छौँ, क्राइसिस आएका आइ छन्, ग्लोबल क्राइसिसहरू छँदैछन्, हाम्रा आन्तरिक क्राइसिसहरू पनि छँदैछन्, हाम्रो उत्पादन घट्या घटै छ, होइन? यस्तो अवस्थामा हामीले एकदम इफेक्टिभ, स्मुथ र एकदम स्मल युनिट चाहिँ निर्माण गर्दै जाने हो र हामीले त्यो पैसा चाहिँ विकासमा, भौतिक पूर्वाधारमा लगानी गर्दै जाने हो, होइन? अब यतापट्टि घटाएर हो त्यतापट्टि सोचियो भने त्यसले के गर्छ? रोजगारी निर्माण गर्छ, यो अहिलेका फ्रस्ट्रेसनलाई पनि उ गर्छ। त्यतातिर जानुपर्छ भन्ने लाग्छ मेरो पर्सनल धारणा।
हामी स्थानीय तहमा जाऊँ, होइन? अब आउने इलेक्सनतिर फेरि अलिकति मुडिउँ। स्थानीय तहमा हाम्रो माटोको प्रभाव र अहिले ल्याएको अब ल्याउने उसले गर्दाखेरि चाहिँ के कस्तो, त्यसले कतिको त्यो जस्तो लाग्छ क्या? अब आउने चेन्जेस चाहिँ निकै उसको हुन्छ जस्तो लाग्छ क्या, उसको स्ट्रक्चर हेर्दाखेरि डेभलपमेन्टको र मान्छेको त्यो अलिकति रुचि हेर्दाखेरि। अझै जेन्जी पुस्ताहरू पनि मैले श्रमदानमा लागेको देखाएको नि त।
हो, जस्तो त्यो पुस्ता अघि श्रमसँग जोडिएको छैन भन्यो नि, अघि भन्यो नि, त्यो त्यहाँ जोडिएर आउनु राम्रो, त्यो जोडिएर आउनु राम्रो छ। प्रभाव चाहिँ के हो भने
माटोले प्रभाव आउने चुनाव कस्तो पार्ला?
पार्ने त देखिन्छ, नजिक स्थानीय छ, पार्ने चाहिँ देख्छु मैले चाहिँ।
मात्रै हो कि फाल्टो प्रदेशमा चाहिँ के हुन्छ त्यसको? जस्तो दार्चुलामा पुल बनाउँदै भन्दै गर्दाखेरि भए उता पनि प्रभाव पर्ने हो कि बागमती प्रदेशतिर?
त्यो पार्टीको श्रम संस्कृति पार्टी भनेर जुन छ त्यसको ओभरअल स्ट्रक्चर हेर्दाखेरि कोशीभन्दा बाहिर गएर ठुलो प्रभाव क्रिएट गर्ला जस्तो चाहिँ देखिँदैन, होइन? अहिलेसम्मको मेरो बुझाइ, मेरो अन्डरस्ट्यान्डिङले त्यो चाहिँ देखिँदैन, तर प्रभाव पर्दैन भन्ने चाहिँ होइन, प्रभाव नपर्ने भन्ने चाहिँ हुँदैन, पर्छ। त्यसलाई त्यो पार्टीले कसरी चाहिँ आफ्नो, अहिले त तदर्थ समितिलाई भर्खरै दर्ता भएको पार्टी हो, त्यसलाई फुल फ्लेजमा लिएर जानु पर्ला। अब 84को स्थानीय चुनावसम्म जाँदा त्यो पार्टीलाई रिस्ट्रक्चरिङ कसरी हुन्छ, पार्टीभित्र कसरी अरू मान्छेहरू समावेश हुँदै जान्छन्
म कस्तो आवाज उठाउँछ भन्ने कुरो पनि आउँछ। सदनको आवाज एउटा खालको एमसिसी खारेज, एमसिसी खारेज भन्ने पार्टी त यो के छ यसमा? मैले भीमरावल पछाडि उहाँ देखाएको छु कि दुईजना व्यक्ति जम्मा जम्मी यो एमसिसीको यस्तै तटस्थ विरोध गर्ने।
स्ट्राटेजिक प्रोग्राम हो। स्ट्राटेजिक प्रोग्राम अब यसको आउटकमलाई क्यालकुलेट गर्दै जाने हो भने त्यसलाई हामीले हाम्रो कूटनीति प्रभावकारी भएन भने सकारात्मक नतिजा भन्दा नकारात्मक नतिजा बढी आउन नि सक्ला। तर अब खारेजीको स्टेपमा छ र यो
त्यही
छैन, त्यो बहसको विषय नै भएन। यसले ल्याउने यसको स्ट्राटेजिक पार्टमा हाम्रो कूटनीतिले कति ब्यालेन्स गर्न सक्छ भन्नेतिर लागौँ। अब यो खारेजी गर्ने, यो गर्ने, त्यो पोइन्टबाट हामी धेरै अगाडि मुभ भइसक्यौँ। त्यो प्रोसेसै सिद्धिसक्यो, खारेजीबाट जाने त्यो प्रोसेस नै छैन क्या हामीसँग, त्यो बाटै छैन। संसदले अनुमोदन गरेर इम्प्लिमेन्टेसनमा गइसकेको कुरा अब फेरि कहाँ खारेजीमा जान्छ, जाँदैन नि त। त्यो प्रोसेस हामी त्योभन्दा धेरै अगाडि गइसक्यौँ। अब त्यसलाई अगाडि लिएर जाँदा नै ठिक हो भन्ने मेरो बुझाइ हो। अब त्यो तर त्यसको त्यो स्ट्राटेजिक जुन रणनीतिक कुराहरू छन् त्यो रणनीतिक कुराहरूलाई हाम्रो कूटनीतिले कति ब्यालेन्स गरेर त्यसलाई हाम्रो प्योर डेभलपमेन्टमा ढाल्न सक्छ भन्ने मात्रै बाँकी छ। त्यतातिर सोच्नुपर्छ भन्ने लाग्छ। यो खारेजीतिर यो बोल्नका लागि एजेन्डा एउटा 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 खालको मास त्यो पक्षमा छ, त्यसको सेन्टिमेन्ट क्याच गर्ने एउटा एजेन्डा मात्रै भयो।
उनीहरूको एसबिपी चाहिँ पारित हुन्छ पारित हुन्छ भन्दाखेरि यो के छ? यो त गइसकेको होइन र यो त आएर के छ यसको चाहिँ मैले स्टेटस अहिले थाहा पाएँ।
पटक पटक प्रोसेसमा आएको हो, नेगोसिएसनमा गरेको जस्तो देखिन्छ, किनभने केही व्यक्तिहरू जिम्मेवार व्यक्तिहरूले पनि बोलेका छन्। त्यो भएर अब त्यो अगाडि बढ्नुहुन्छ जस्तो लाग्दैन। त्यसका शर्तहरू यताउता हेर्दाखेरि त्यो हामी किनभने भूराजनीतिक हिसाबले एउटा जुन पोइन्टमा छौँ त्यो पोइन्टले चाहिँ त्यो कुरालाई सपोर्ट गर्दैन, सरकार त्यतातिर जानु दुर्घटना हो।
हो, जस्तै अर्को कुरा आउँदै गर्दा एमसिसीमा पनि चाहिँ धेरै बुँदाहरू छन्, यो पनि त्यहीसँग जोडिएको छ एसबिपीसँग, यो चाहिँ के हो?
अब एमसिसी त्यो छ, त्यो त एग्रिमेन्ट गर्ने बेलामै सोच्न पर्थ्यो, नसोचिकन एमसिसी पास भएर अगाडि गइसक्यो होइन। अब फेरि त्यहाँ छ भनेर त्यो त्यतातिर फर्केर काम भएन। एमसिसीलाई जसरी हुन्छ अगाडि बढाउने, अघि मैले भनिहालेँ त्यसका रणनीतिक पक्षहरूलाई कसरी हाम्रो कूटनीतिले ब्यालेन्स गरेर प्योर डेभलपमेन्ट एसिस्टेन्टमा ढालेर लिएर जाने भन्ने मात्रै हो। अब फेरि त्यसमा अझै ल्याएर एसबिपी थप्यौँ भने हामी अर्को गलत बाटोमा जान्छौँ।
ओके, जस्तै अहिलेको अब यो सरकारले चलिराख्दाखेरि होइन, युवाप्रति युवाले के छ जस्तो लाग्छ तपाईँलाई थट, युवाको थट चाहिँ अहिलेको यो सरकारको प्रोसेसलाई भर्खर हुन त कति भयो, टाइम चाहिँ धेरै भएको छैन,
टाइम धेरै भएको छैन, इभ्यालुएसन गर्ने बेलै भएको छैन। युवाहरूको थट र प्रोसेस एकदमै सकारात्मक छ।
होइन, त्यसलाई पनि क्यारी अन गर्दै, प्लस त्यसलाई मात्रै क्यारी अन गरेर होइन, बाँकी कुरालाई पनि अत्यन्तै स्ट्राटेजिक रूपमा अध्ययन गरेर कुनै पनि निर्णयहरू गर्दाखेरि त्यसका लामो समयसम्म पर्ने इम्प्याक्टहरूलाई एनालिसिस पनि गर्दै अगाडि बढ्यो भने युवाको अपार चाहिँ समर्थन छ। त्यसलाई चाहिँ लिएर सँगै लिएर कति हिँड्न सक्छ सरकारले भन्ने हो। अब हाफजार्ड डिसिजनहरू हुँदै जाने र एकल व्यक्तिका निर्णयहरू हाबी हुँदै गए भने चाहिँ त्यो बिस्तारै त्यो फ्रस्ट्रेसनमा कन्भर्ट भयो भने त्यो दुर्भाग्य हो। र एउटा फेरि त्यो सफलताको युवाहरूको चाहिँ एउटा सोसल मिडिया अथवा त्यो अल्गोरिदमको जुन एउटा अपार समर्थन छ युवा एउटा पुस्ताको, त्यो पुस्ताको समर्थनलाई मात्रै लिएर बाँकी फेरि राज्य सञ्चालनका मिनिमम कुराहरू, मापदण्डहरू, विभिन्न स्टेक होल्डरहरूसँगका सरोकारका विषयहरू, यी कुराहरूलाई इग्नोर गर्दै गयो भने पनि सरकार सफल हुँदैन। यो दुईटालाई ब्यालेन्स गरेर जानुपर्ने अवस्थामा छ। ब्यालेन्स गरेर गयो भने सरकार अहिले नै असफल या असफलको भन्दा पनि सफल हुनुपर्छ।
मैले सुन्ने प्रायको चाहिँ भनाइ भनेको भू राजनीतिसँगै छ क्या, विकास र स्थिरता भन्दा पनि यसले चाहिँ भू राजनीति ह्यान्डल गर्न सक्दैन भन्ने मैले चाहिँ यो चाहिँ देखेँ।
सफल हुनुपर्छ।
जस्तै रिलेसन हुन्छ नि इन्डिया चाइनाको, अनि आजकल त फेरि पहिलेको जस्तै त्यो नाकाबन्दी हुने कि पेट्रोल सर्टेज छ होइन, इन्डियाले गरिदियो भने त्यस्तो त्यस्तो
त्यस्तो नजाला एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ फेरि हामीले त्यो भू राजनीतिलाई एकदमै हाउगुजी बनाएर प्रेजेन्ट गरेको पनि त्यो वाहियात कुरा हो जस्तो लाग्छ। किनभने नि भू राजनीति भनेको के, सबैभन्दा पहिला तपाईँ म र मेरो देश भनेर यो सरकारले सोच्ने, आफ्नो देशको राम्रो के गर्दा हुन्छ भनेर सोच्ने बित्तिकै भू राजनीति त्यहीँभित्र परिगयो। हाम्रो देशको नराम्रो सोच्ने कुनै शक्ति केन्द्र आउँछ भने त अब त्यहाँ टसल हुन्छ त, हुँदैन? हुन्छ। भनेको सरकार चाहिँ त्यहाँतिर केन्द्रित हुनु पर्यो। अब त्यो भू राजनीति भनेर यो गर्छ त्यो गर्छ, के गर्ने? हाम्रो देशको राम्रोका लागि कसैले गर्छ भने त्यो इन्डिया, चाइना, वेस्ट, अब अमेरिका, युरोप कहाँ कहाँ भन्नुहुन्छ, त्यो सबैसँग सहकार्य गर्ने हो। हाम्रो देशको लागि राम्रो हुँदैन भन्ने लाग्छ भने नगर्ने, सिम्पल। एउटा जस्तो हाम्रो देशको लागि राम्रो हुन्छ भन्दै गर्दाखेरि हाम्रा छिमेकहरूलाई चाहिँ असर पर्ने कुरा छ भने सरकारले नगर्ने त भइगयो त। अब भू राजनीति त्यहाँभन्दा के ब्यालेन्स गर्ने हो र भनेको त्यो भू राजनीति भनेको त्यो ए त्यत्रो पनि होइन। त्यसलाई चाहिँ कति गर्नु पर्यो भने सरकार के कुरामा सचेत हुनु पर्यो भने हामीले गरिरहेका कामले हाम्रो छिमेकलाई कुनै इम्प्याक्ट क्रिएट गर्छ कि गर्दैन, अनि यसले हाम्रो विकासमा कति प्रभाव पार्छ, त्यहाँ मात्रै केन्द्रित भए त भू राजनीति आफै ब्यालेन्स भइहाल्यो। किनभने शक्तिशाली सरकार छ, यत्तिको शक्तिशाली सरकारसँग सबैले सम्बन्ध विस्तार गरिहाल्छन्। हिजोको अनस्टेबल गभर्मेन्टमा त गर्नु परेको थियो भनेपछि यो सरकारसँग त सम्बन्ध विस्तार गर्न त झन् स्ट्रेन्थ भनेकै यसको स्टेबिलिटी हो होइन। स्ट्रेन्थ भनेकै लगभग दुई तिहाईको सरकार हो, एकल बहुमत छ होइन। 2072 पछि फर the first time चाहिँ के अरे संविधान 76को उपधारा 1 होइन, त्यो अनुसार बनेको सरकार छ। भनेपछि यसले भू राजनीति आफै ब्यालेन्स गरिसकेको छ। अब मात्रै कति सोच्न पर्यो भने हामीले गर्ने कुनै पनि कामले हाम्रा मित्र राष्ट्रहरूलाई चिढ्याउनु भएन, त्यति गरे भइहाल्यो। अब के अरू भू राजनीति हुन्छ र त्यहाँभन्दा? अब हाम्रो देशको राम्रोका लागि चाहिँ नै म उद्यमशीलता विकासका लागि यो गर्छु त्यो गर्छु भन्दा कोही देशले आएर निहुँ खोजेर भू राजनीति इम्प्लिमेन्ट गर्छ भने त टसल पर्छ। अब गर्न पर्यो, के गर्ने त नि, त्यसको त उपाय छैन होइन। भनेपछि त्यो भू राजनीतिलाई किन त हाउगुजी बनाइरहनु? सिम्पल वेमा जाने। सिम्पल भनेको के भने सरकार देशको विकास, समृद्धि, सुशासनमा केन्द्रित हुने, भू राजनीति आफै ब्यालेन्स हुँदै जान्छ हो। त्यो गर्दै गर्दा
ओके, जस्तै मैले अब मेरो त फ्रेन्ड सर्कलहरूमा अथवा कलेजमा हेर्दाखेरि कि साथीहरूको भनाइ के छ भनेदेखि चाहिँ अब यो सरकार असफल भयो भने चाहिँ हाम्रो भविष्य पासपोर्ट बनाएर विदेश जानुभन्दा अरू विकल्प छैन भन्ने छ क्या। भनेपछि कस्तो यो सरकारले त निकै इफेक्ट पार्छ क्या असफलताले त युवाप्रति जस्तो लाग्छ।
होइन, यो जेनजी पुस्ता जुन भनेर हामीले भनिरहेछौँ नि, त्यसको अन्तिम आशा हो यो। यो सरकार असफल हुनु भनेको एकपटक फेरि काङ्ग्रेस एमाले स्थान पाउनु त होला राजनीतिक रूपमा, तर सामाजिक रूपमा एउटा पुस्ताको अपेक्षा सकिनु हो। त्यही भएर सरकारलाई अहिलेको सरकारलाई दुई तिनवटा कुरामा, एउटा रोजगारी निर्माणमा, उद्यमशीलता विकासमा र सुशासनमा असफल हुने छुट छैन।
र बुवाहरूले त एक्सेप्ट गर्नु होला होइन, अब यो सरकारै फेल भयो भने अब यस्तै हो नेपालमा भनेर। बट त्यही त हामी जस्तो पुस्ता जेनजी पुस्तालाई चाहिँ
आशा नै हो, अन्तिम आशा हो। अनि त्यो अन्तिम आशा चाहिँ असफल भयो भने त्यो पुस्तैले केही पनि देख्नेवाला छैन यो उसमा। त्यही भएर सरकारलाई रोजगारी निर्माण, त्यसको आधार उद्यमशीलता हो त्यहाँ, र सुशासनमा असफल हुने छुट छैन, अरू जे गर्ने हुन्छ।
त्यही त, रोजगारीमा अब आइटीलाई अलिकति विशेष ध्यान दिने भन्ने आउँदैन, अब आइटीलाई फोकस गर्नुपर्ने टपिकै पनि त्यही।
IT पनि छ, IT मात्रै फेरि अन्तिम सत्य होइन, त्यसलाई पनि हामीले हेर्नुपर्छ। र सबभन्दा ठुलो कुरा हाम्रा परम्परागत उत्पादनहरूलाई पनि कतै न कतै लिएर आउनुपर्छ हाम्रो कृषि, किनभने अहिले पनि ठुलो जनसङ्ख्या त्यहाँ इन्भल्भ छ र हाम्रो चाहिँ ठुलो मात्रामा कृषिमा चाहिँ जिडिपीको उदेखि सबै कुरा त्यहाँ छ। आइटीको त हाम्रो जिडिपीमा पनि ठुलो योगदान अहिले आइसकेको छैन, त्यसलाई फोकस चाहिँ राख्नुपर्छ। अबको फेरि भविष्य त्यो हो, वर्तमानलाई छिटोभन्दा छिटो हाम्रो इकोनोमीलाई सेल्फ सस्टेन बनाउन थोरै लगानी, ठुलो लगानी पनि पर्दैन, थोरै लगानीमा त्यो कृषि पनि उपयोगी हुन्छ। सरकारले त्यहाँ पनि ध्यान दिनुपर्छ।
त्यही त, जस्तै कृषिमा चाहिँ मान्छे किन नलागेको भन्दाखेरि जस्तै यो समाधान नबुझेर होला क्या सरकारले समस्या, एउटा मलको समस्या भयो, अर्को बारी बाँझिनुको मेन कारण त भनेको तपाईँको यो बाँदरको समस्या देखिरहेको छौँ कि हामीले पूर्वी पहाडी भेगमा अथवा पहाडी भेगतिर भनेको। अब यसलाई समाधान गर्न अलिकति कानुनमा के गर्ने?
त्यसमा दुई तिनवटा यो मलको कुरा चाहिँ यो रासायनिक मललाई सरकारले ठुलो प्राथमिकता भन्दा पनि हाम्रो परम्परागत खेती प्रणालीबाट उत्पादन हुने मलमा प्राथमिकता दियो भने सबभन्दा ठुलो समाधान त्यहाँ आउँछ होइन, किनभने त्यो उत्पादन पनि अर्ग्यानिक भयो, हाइजेनिक भयो, सबै कुरा भयो, त्यो त्यसमा माटोलाई नि इफेक्ट गरेन, त्यो पनि बिग्रेन। एउटा बाँदरको पार्टमा यी पार्टहरू भनेको चाहिँ एउटा कारण चाहिँ के पनि हो भने त्यो बस्ती नै नभएर पनि हो, किनभने हामी हिजो हामी त्यही ठाउँमा जन्मे, त्यहाँ समस्या कहिले काहीँ आउँथ्यो, किन भन्दा खेती नै खेती थियो क्या। जति बिगार गरे पनि तपाईँको चाहिँ नि एकजनाको एक गरा बिगार गर्दाखेरि पनि बाँदरलाई एउटा सिजन सकिन्थ्यो क्या। अब अहिले 5जना 7जना छन् काम गर्ने मान्छे होइन त, अनि त्यो त भ्याइदिइहाल्छ बाँदरले। भनेको त्यो उत्पादनै कम भएर पनि त्यो त्यसको इफेक्ट बढी देखिएको हो होइन। त्यो उत्पादनै छैन नि त, मान्छे छैन गाउँमा त, काम गर्ने मान्छे छैन, इफेक्ट त त्यहाँ छ होइन। त्यो भएर त्यहाँ उत्पादन वृद्धि हुने बित्तिकै त्यसले गर्ने क्षति चाहिँ माइनर हो कि, त्यसलाई नि नियन्त्रण चाहिँ गर्नुपर्छ होइन। हरेक प्राणीलाई बाँच्ने अधिकार छ भन्ने यो फेरि अर्को लाइन, एउटा लाइन अफ थट छँदैछ। त्यसका मार्ने नै भनेर त नभनौँ, त्यसका कुनै न कुनै विकल्पहरू खोज्न सकिन्छ।
जस्तै गृह प्रशासनलाई त्यसको उसमा ल्याउँदा हुँदैन, स्थानीय तहको मद्दत चाहिँ, जस्तै एउटा सिजन हुन्छ नि, त्यो सिजनमा चाहिँ खटाएर पुलिसले त हतियार पड्काइदिने त्यो
सेक्युरिटीको, जस्तो विशेष गरी नेपाल प्रहरीले गर्ने हो, जति ह्युमन रिसोर्स छ, जति इक्विपमेन्ट छ, त्यो अरू सुरक्षाकै लागि अपर्याप्त छ। बाँदरतिर लगायो भने बाँकी कसले गर्ने, गाह्रो छ त्यहाँ पनि।
त्यो पनि गाह्रो त गाह्रो छ फेरि, त्योभन्दा अरू विकल्प चाहिँ कि बस्ती नै लगाइराख्नु पर्यो देखेँ क्या मैले चाहिँ।
होइन, उत्पादनलाई वृद्धि गर्ने र बस्ती बाग्ले भने त्यो आफै घटिहाल्छ।
जस्तै यो सहरीकरण हुनुको मेन कारण चाहिँ के हो? यो रोजगारी नै हो कि मान्छे पनि अलिकति हाम्रो चाहिँ त्यो नदेखेको जस्तो लाग्छ भन्दा क्या, त्यो फिल्डमा खटिन, नेपाली फिल्डमा अलिकति नेपालमा चाहिँ
सहरीकरण भएको प्रोसेसै हाम्रो सहरीकरणको रङ देख्छु म चाहिँ होइन, मेरो बुझाइ चाहिँ सहरीकरण कसरी हुनुपर्छ र कसरी भइरहेछ भन्ने मात्रै हो। अब यो यसको दुई तिनवटा कारण छ। यो हाम्रो पपुलेसन सेन्ट्रलाइज भएको, सीमित क्षेत्रमा सेन्ट्रलाइज भएको भन्छु मैले त। अब त्यो प्रोसेसमा स्वाभाविक सहरीकरण आयो। यसमा सबभन्दा ठुलो समस्या कहाँबाट आउँछ भन्दाखेरि यो माओवादीको युद्धलाई हेर्नुपर्छ। भएन, अगाडि नै यो 52बाट सुरु भएको माओवादी युद्धलाई हेर्नुपर्छ। माओवादी युद्धले के गरिदियो भन्दा गाउँमा भएका अलिअलि पैसा भएका अलिकति धनाढ्यहरू भनौँ, अलिअलि पैसा गाउँमा चलाउने ती मान्छेहरूलाई विस्थापित गराइदियो। त्यो ती मान्छेहरू विस्थापित हुने बित्तिकै के हो भने गाउँको चाहिँ अर्थतन्त्रै चलेन क्या। पैसा कसले चलाउने त? पैसा चलाउने मान्छे हिँडेको, पैसा कसले चलाउनु त होइन? अनि त्यो भइसकेपछि त्यो एउटा कारण भयो। अनि त्यो माओवादीको युद्धकै पेरिफेरीबाट राज्यले नै स्पोन्सर गरेर युवाहरूलाई विदेश पठायो। त्यो त्यहाँ गाउँमा बस्यो भने त माओवादीमा हिँड्छ, राज्यमा रोजगारी दिन पनि सकेन, के गर्ने त भन्दा कम्ती त्यहाँ माओवादी घटाउनलाई भने विदेश पठाउँ। एक्सप्लोर भयो, एक्सप्लोर भएपछि बाहिर गयो, बाहिर गएर अलिकति पैसा कमायो हो, पैसा कमाएर गाउँ गएन कि
पैसा चाहिँ कमाएपछि गाउँ यो फर्किने चलन चाहिँ
गाउँ गएन। किन गाउँ गएन? त्यसको पनि कारण छ क्या। गाउँमा जाउँ भने हिजोको अलिक धनाढ्य भनेका मान्छे नि कोही छैनन्।
अलिअलि पैसा लिएर जाउँ भने उसलाई पल्लोले उसले माग्छ वा त्यसले नदेला कि फिर्ता, समस्या छ नि त। त्यो समस्या देख्यो। अनि उसले के गर्यो भने एउटा, अनि दोस्रो चाहिँ त्यही तल धनाढ्य जो बसाइँ सरेर आएको थियो नि, उसँग उसको सम्पर्क भयो नि त। कम्युनिकेसनको एक्सेस यहाँ अब गाउँमा थिएन, होइन त? अनि एक्सेस त्यहाँ भएपछि त्यो लगानी उसले त्यो उताबाट ल्याएको लगानी कहाँ गर्यो? त्यहीँ गर्यो हो। अनि बिस्तारै पैसा भएका मान्छे जति सिफ्ट हुँदै गयो कि यो। अनि त्यसले के भन्यो, त्यो एउटा ट्रेन्डको रूपमा विकास भयो। र यसले के गर्यो, यसको कारण के हो भन्दाखेरि माओवादी युद्धको समयमा गाउँमा धनाढ्यहरू बस्न नसक्नु, त्यसले त्यहाँको इकोनोमी चलेन, ब्याङ्क पुगेकै थिएन, होइन? अहिले पनि कयौँ ठाउँमा पुगेको छैन भने चाहिँ त्यतिखेरको त परिकल्पनै थिएन, राज्य उपस्थित थिएन, ब्याङ्क कहाँबाट उपस्थित हुन्छ, होइन त? सहरी क्षेत्रको ब्याङ्क त लुटपाटमा थियो भनेपछि त्यो त जाने कुरै भएन मेन चाहिँ। अनि त्यसले गर्दा सेन्ट्रलाइज भयो पपुलेसन, सहरतिर केन्द्रित भयो। सहरको मान्छे गाउँ फर्किँदै फर्केन, गाउँको मान्छेले पनि सहरको जीवनशैली यसो हेऱ्यो, ठिकै छ, ठिकठाक छ, चट्ट सुकिलो मुकिलो लगाएको छ, हिँडेको छ, रबर राम्रै देखिन्छ नि त, यसो कहिले पनि घुम्न आउँदा हेर्दा पनि ठिकै छ, होइन? अब गाउँमा बिहान भैँसीको गोठमा जा, होइन, काम गर, बिहान धान रोप्न जा, होइन, चट्ट चिडिक्क आइरन लगाएर टक्क कोट प्यान्ट लगाएर हिँड्ने दिन त कहिलेकाहीँ आकल झुकल आयो भने मात्रै हो, नत्र छैन। अनि त्योभन्दा त यो सहरको लाइफ राम्रो देखियो नि त। अनि मान्छे चाहिँ यता केन्द्रित भयो। त्यसले के गर्यो भन्दा सहरलाई अव्यवस्थित बनायो। त्यहाँ रोजगारीका सीमितता छन्, किनभने स्रोत साधनको सीमितता भएपछि रोजगारीको सीमितता हुन्छ। स्रोत साधन भएको ठाउँलाई खाली गरायो कि अनि इकोनोमीको उत्पादनको डाइमेन्सन
कन्ट्रोल चाहिँ गर्नलाई के कसरी चाहिँ कन्ट्रोल भयो त? यो कन्ट्रोल नगर्नु त इम्पोर्टेन्ट छ, यही कन्ट्रोल गर्नु छ क्या अब पहाडीहरूलाई विकास गर्ने हो भनेदेखि।
कन्ट्रोल राज्यले चाहँदा नहुने भन्ने चाहिँ होइन, तर विथ प्लान हुनु पर्यो।
जस्तै अब
जस्तो ग्रामीण क्षेत्रका लगभग लगभग पछिल्लो समय माइग्रेट भएका मान्छेहरूका घर जग्गा यत्तिकै बसिरहेछन् नि, होइन? त्यहाँ राम्रो सिस्टम विकास गरेर त्यसलाई खेती प्रणालीमा ढाल्ने हो भने त्यो ठुलो आम्दानी छ क्या, त्यहाँ आम्दानी हुनसक्छ नि त। किनभने अब पहाडी क्षेत्रहरूमा विशेष गरी नगदे बालीलाई फोकस गरेर त्यहाँ लिएर जाने हो भने त्यहाँ ठुलो आम्दानी, राम्रो आम्दानी हुनेछ। जस्तो पूर्वमा चाहिँ अलैँची, होइन, लगायतका अरू कैयौँ चिजहरू छन्। त्यो चाहिँ थोरै मेहनतमा राम्रो उत्पादन र राम्रो रिटर्नवाला हो त्यो। हो, यस्ता चिजहरूमा अलिकति राज्यले प्रायोरिटी दिएर गर्यो र जमिन बाँझो राख्नु नपाउने। तर त्यो भन्दै गर्दा फेरि भएको उत्पादनको जिम्मा चाहिँ राज्यले लिनुपर्छ, मार्केटको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ, होइन? त्यो मार्केटको ग्यारेन्टी गर्ने हो भने र उत्पादनलाई सहजीकरण गरिदियो भने मान्छे फर्किन नि सक्छ।
जस्तै फेरि अलैँचीको कुरा गर्दै गर्दाखेरि तपाईँको के छ भने यसको चाहिँ भाउ अलिकति मार्केटको प्राइसमा समस्या छ क्या, कहिले लाख रुपियाँ भइदिन्छ, फेरि कहिले 20,000मा झरिदिन्छ।
चलिरहेछ, त्यो त सिन्डिकेटमा चलिरहेछ, सीमित व्यक्तिहरूले जे चाहन्छन् त्यही भइरहेछ। त्यहाँ राज्यले त्यही हो, त्यही हो, राज्यको त्यहाँ उपस्थित हुनु पऱ्यो, इन्टरभेन्सन त्यही हो।
20,000मा झर भने त अनि त फेरि
हो त, र त्यो हो, त्यसमा चाहिँ राज्यले इन्टरभेन गर्नु पऱ्यो त।
त्यही त, यति चाहिँ हो।
अनि त्यसले के गर्छ, उत्पादन बढाउँछ क्या। उत्पादन बढ्नु भनेको रोजगारी लगायतका कुराहरूमा वृद्धि हुनु हो, होइन? अनि त्यो रोजगारी बढाएर हामी अगाडि गयौँ भने धेरै चिज हुन्छ। कृषिलाई त्यही भएर कृषिलाई हाम्रो अहिले तत्काललाई कृषिलाई प्राथमिकतामा राख्नै पर्छ भन्ने लाग्छ।
अनि अर्को भनेको शिक्षा, गाउँ गाउँ गाउँभरतिर शिक्षा र स्वास्थ्यलाई चाहिँ के छ, शिक्षाको अवस्था के छ? शिक्षालाई के चाहिँ नपुगेको जस्तो लाग्छ मलाई पनि हेर्दा त के?
मा दुई तिनवटा, एउटा मोनिटरिङ नभएको है, अर्को एकचोटि शिक्षा सेवा आयोगको एक्जाम लिएर मान्छेलाई यतिकै छोडिदिएको, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टको कुरा नभएको, होइन, र रिसोर्स अनावश्यक रूपमा छरिएको, त्यसलाई एकीकृत गर्नुपर्छ, केन्द्रीकृत गर्नुपर्छ रिसोर्सलाई। यिनै यिनै कुराले शिक्षा बिग्रिएको छ। र राजनीतिक हस्तक्षेप, त्यो राजनीति त्यहाँबाट बाहिर हुनुपर्छ।
राजनीति बाहिर
त्यो व्यवस्थापन समिति अध्यक्षलाई जति अधिकार दिएको छ नि, त्यो अधिकार पनि प्रधानाध्यापकलाई थपिदिनुपर्छ। व्यवस्थापन समितिलाई यसो वाचडगको रूपमा बाहिर राखिदियो हुन्छ। त्यहाँभित्रको आन्तरिक कुरा प्रिन्सिपल र त्यहाँभित्र।
अनि स्थानीय तहलाई दियो भने के होला फेरि अलिकति फेरि त्यही राजनीतिक
हस्तक्षेप भयो, अत्याधिक भयो। धेरै ठाउँमा राम्रो नै गरेका छन्, त्यो मान्नुपर्छ। धेरै ठाउँमा चाहिँ मलाई हिजो चुनावमा भोट हालेन भनेर टिचरमाथि प्रतिशोध साधिएका पनि छन्, त्यो त हामीले देखेका छौँ, होइन? त्यो ठिक होइन। त्यही भएर स्थानीय तहलाई चाहिँ त्यो अधिकारहरू स्थानीय तहले सुपरभिजन गर्न पाउँछ। यो मेन चाहिँ अब स्थानीय तहको काम सुपरभिजन हो, सुपरभिजन गरोस्। अधिकार विद्यालयको विशेष गरी त्यो व्यवस्थापन समितिलाई होइन, प्रहरलाई दिनुपर्छ।
यसमा एउटा कुरो के छ भनेदेखि जस्तै पहिले पहिले हाम्रो दाइहरूको पालामा भन्दा त्योभन्दा अगाडि एसएलसी पढेको +2 सकेपछि त्यो जति विज्ञ हुन्थ्यो, अहिले त्यति मैले ब्याचलर पढेको मान्छे पनि भेटेको छैन क्या। यसले फेरि यो रिजल्ट ननिस्केर फेरि त्यही समस्या आउने हो कि भन्ने कुरा।
हामीले शिक्षामा पास हुनलाई जति सहज बनाउँदै गयौँ, करिकुलमको अन्डरस्ट्यान्डिङ त्यति कमजोर भएको छ।
हो, त्यो चाहिँ त्यही मलाई त्यही लागेको छ क्या अहिले।
एकदम सिम्पल लजिक त्यति हो। हामीले पास हुनलाई सहज बनाउने मात्रै होइन, सबभन्दा पहिला हाम्रो ग्रुमिङ, हाम्रा अघि मैले भन्दैन नि इन्स्टिट्युसन, हाम्रा व्यक्तिहरूलाई उत्तरदायी बनाउने, शिक्षकलाई उत्तरदायी बनाउने, त्यहाँ अभिभावकलाई उत्तरदायी बनाउने। एक्जाम लिनु अन्तिम मापन होइन, त्यसमा म पनि सहमत छैन। तर अहिलेको हाम्रो त्यो क्षेत्रको काम गर्ने ह्युमन रिसोर्सदेखि जम्मै कुरालाई हेरेर एनालिसिस गर्दाखेरि एक्जाम नलिएर सुध्रिन्छ त भन्दा म चाहिँ सुध्रिन्छ देख्दिनँ। त्यही भएर यो प्याटर्न सुधार्नका लागि सबभन्दा पहिला मान्छेलाई रेस्पोन्सिबल बनाउँदै आउनुपर्छ, त्यसका सबै स्टेक होल्डरहरूलाई रेस्पोन्सिबल बनाउनुपर्छ, होइन? त्यो रेस्पोन्सिबल नभइकन हुँदैन।
अर्को भनेको करिकुलम चेन्ज गर्नु पर्यो थोरै
होला। हाम्रो समस्या छ, यहाँ समस्या छ करिकुलम।
यसमा चाहिँ के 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 मेनली चाहिँ तपाईँले जस्तो लाग्छ?
यो करिकुलम पहिलो कुरा चाहिँ प्र्याक्टिकलै छैन।
प्र्याक्टिकल त
पहिलो कुरा एकदम क्लियर कट फर्स्ट स्टेप त्यहाँबाट सुरु गर्नुपर्छ। त्यसलाई प्र्याक्टिकल बनाउँदै अगाडि लिएर जाने हो। र करिकुलम हेभिली कन्टेन्ट लोडेड छ, कन्टेन्ट एकदमै बढी भएको हेभी कन्टेन्टवाला छ। त्यो कन्टेन्टलाई कम गरेर एनालिसिस, क्रिटिकल थटको पार्टलाई अलिकति एड गर्दै कुनै चिजलाई तपाईँले 10वटा युनिट पढ्नुको सट्टा 5वटा युनिट पढ्दा नै हुन्छ क्या। तर त्यो 5वटा युनिट पढेको कुराले चाहिँ क्रिटिकल्ली थट गर्न सक्ने बनाउनु पऱ्यो। कुरो क्लियर चाहिँ।
अनि सब्जेक्ट वाइज जस्तै अलिकति नम्याच भएको भन्ने देखायो मैले।
सब्जेक्ट वाइज चाहिँ केही हेरफेर गर्न सकिन्छ, त्यस्तो धेरै सब्जेक्ट वाइज समस्या छैन, किनभने वर्ल्ड वाइड प्र्याक्टिसका हिसाबले पनि जे जे सब्जेक्ट चाहिने हो त्यही पेरिफेरी छ। केही सब्जेक्टहरूका सब्जेक्टभित्रका कन्टेन्टहरूलाई नै हेर्नुपर्ने छ, सब्जेक्टलाई त्यत्रो धेरै उ गर्नुपर्ने त्यस्तो धेरै चाहिँ हेभी हो जस्तो लाग्दैन।
स्टुडेन्टहरू त नेपालमा पढ्न चाहिँ फेरि जोइन सानै उमेरदेखि स्कुल जोइन गर्ने, तर त्यो रिसर्च स्किल्स चाहिँ निस्केन क्या स्टुडेन्टको।
तपाईँले जब कन्टेन्ट लोडेड करिकुलम बनाइदिनुहुन्छ अनि त कहाँ निस्किन्छ त?
कन्टेन्ट बढी भरे
कन्टेन्ट त्यो पढाउँदा पढाउँदा त्यो तपाईँको एक वर्षभरि क्लासमा गएर लेक्चर दिँदा त कोर्स सिद्धिँदैन। अब तपाईँले कहाँ रिसर्चमा
कति 5 6 7 कतिदेखि होला मलाई त्यो कोर्सको अन्तिमदेखि चाहिँ एकदम लास्ट मोमेन्टमा आएर कोर्स सक्न नसकिएको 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 वर्षभरि नपढाउँदा
एक वर्षभरि पढाउँदा कहाँबाट तपाईँले कहाँ रिसर्च सिकाउने, कहाँ उ सिकाउने, कहाँ सिकाउने?
त्यही त अलिकति करिकुलम टेबल फ्री भनौँ, करिकुलम घटाएर प्र्याक्टिकलमा थोरै बरु फोकस
गर्नु। छैन। मैले अहिलेको आवश्यकता, अहिलेको बजारको डिमान्ड र अहिलेको माग अनुसारको अन्डरस्ट्यान्डिङ पनि चाहिन्छ, तर त्यसलाई अलिकति प्र्याक्टिकल।
अनि यो फेरि अलिकति आइक्यू लेभल कम हुनु, रिसर्च कम गराउनु त बोर्डिङको हात हो भन्छ नि, त्यो चाहिँ के छ जस्तै अलिकति सिलेबसले मतलब त्यो हुन्छ नि, उनीहरूले मोडल क्वेसन दिने, रिभिजन गराउने, समथिङ समथिङ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो वृद्धि नभएको भन्छन्। तर फेरि सामुदायिक विद्यालयले चाहिँ अलिकति थोरै भए पनि तपाईँको अलिकति रिसर्चमा हेल्प गरेको, टिचरहरू अलिकति छाडा भएर भन्ने छ नि, यो चाहिँ के हो?
अब यसमा गजब छ यो। अब यसलाई एज अ प्र्याक्टिसनरका हिसाबले भन्नुहुन्छ भने म 100% सहमत त छैन यो तर्कसँग, होइन? रिसर्चै नगराएको भन्ने चाहिँ होइन, अवस्था हेरेर हुन्छ। तर एज अ बाहिर बसेर एउटा सैद्धान्तिक रूपमा अलिकति यसलाई सैद्धान्तिकरण गरेर हेरौँ न त। प्राइभेट स्कुल बिजनेस पर्पजका लागि खोले हो, यसमा त डाउट छैन नि।
त्यो त छैन।
बिजनेस पर्पजका लागि खोलेको हो भनेपछि यो अलिकति पुँजीवादी दृष्टिकोणबाट हेर्नुहोस् त। अब पुँजीवादको नियम के हो? बजारमा जे बिक्छ त्यही बेच्ने हो, होइन र? अनि तपाईँलाई प्यारेन्ट्सलाई चाहिएको छ एसीमा ए प्लस, अनि तपाईँले रिसर्च सिकाइदियो भनेर हुन्छ?
प्यारेन्ट्सलाई इङ्ग्लिसमा फरर बोलिदिनु पर्यो बच्चा बच्चीले,
बोल्ने चाहियो प्लस चाहिएको छ।
अनि ए प्लस
अब म रिसर्च सिकाउँछु, तपाईँको बच्चाको जति आएर हुन्छ भनेर मिल्छ?
त्यो त मिल्दैन, त्यसै त भोलि भोलिमा ताला लागिहाल्छ नि प्यारेन्ट्स।
हो, अब यसलाई कुन रूपमा बुझ्ने भन्ने मात्रै हो, कुरो चाहिँ यति हो।
जस्तै अब यो एजुकेसन सेक्टर गर्न अलिकति प्राइभेटलाई उयो सामुदायिक विद्यालय सुधार्ने भन्ने चाहिँ मेरो धारणा, सामुदायिकलाई सुधार भने अरू आफै बरु बोर्डिङहरू पनि अलिकति कम हुँदै आउँछन् भन्ने हो कि त्यो मर्ज होलान्, बरु फी घटाउलान्?
होइन, सामुदायिक सुधारिदिएपछि बोर्डिङले त जे गर्छ उसको कुरा हो नि।
त्यो पनि हो।
उसले त बोर्ड सामुदायिक राम्रो होइन, राम्रो हुनुपर्छ क्या। यो म एकदम प्र्याक्टिसै गरिरहेको मान्छे हो, प्राइभेट शिक्षामै म लामो समयदेखि काम गरिरहेको छु होइन। अब प्राइभेट शिक्षामै काम गरिरहेको हुँदाखेरि मलाई चाहिँ के लाग्छ भने सामुदायिक विद्यालय सुध्रिनै पर्छ भन्ने लाग्छ क्या, होइन। म सामुदायिक विद्यालय सुध्रियो भने ठिकै छ त, म त अर्को फिल्ड खोज्न सकौँला या सामुदायिक विद्यालयभन्दा राम्रो बनाउँला। कुरो त क्लियर छ नि। किनभने म कि टिक्नलाई सामुदायिक विद्यालयभन्दा राम्रो बनाउँछु। सामुदायिक विद्यालयको डिसिजन प्रोसेस यी सबै कुरालाई लिएर जाँदाखेरि जति हुन्छ त्यो मसँग के छ भन्दा मसँग एउटा कम्फर्ट जोन चाहिँ के छ, म इन्स्ट्यान्ट डिसिजन इम्प्लिमेन्ट गर्न सक्छु, डिसिजन गरेर इम्प्लिमेन्ट गर्न सक्छु, त्यो त्यहाँ छैन। त्यो भएको भएर म त्योभन्दा राम्रो बनाउन सक्छु भन्ने हो। मैले त त्यो हो गर्नु पऱ्यो नि त, त्योभन्दा राम्रो बनाउँछु, सकेन भने म विकल्प खोज्छु। सिम्पल छ नि, होइन? भनेपछि सामुदायिक विद्यालयसँग म प्रतिस्पर्धा गर्न सकिनँ भने त म अर्को फिल्ड खोजौँला नि, के भयो त? त्यही भएर के हो भने सामुदायिक विद्यालय सुध्रिनुपर्छ। पब्लिक इन्स्टिट्युसन स्ट्रेन्थेन नभइकन त्यो प्राइभेट इन्स्टिट्युसन पनि स्ट्रङ हुँदैन कि। यो एकदम क्लियर कट कुरा चाहिँ पब्लिक र प्राइभेटमा तपाईँले के मार्जिन लाइन नगर्नुहोस् भने प्राइभेट राम्रो भएर पब्लिक राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन है। प्राइभेट राम्रो भएर पब्लिक राम्रो हुँदैन, पब्लिक राम्रो भयो भने प्राइभेट आफै राम्रो हुन्छ क्या।
भन्दा पनि कतिसम्म जान्छ जस्तो छ नि सरकारको टिकाउमा पनि कति त प्रश्न गरेको मैले देखिसकेको छु सोसियल मिडियामा।
त्यो अहिले बेला भएको छैन, त्यो हतारो हुन्छ, त्यो नगर्नु। अहिले यो सरकारलाई प्रश्न गर्ने बेला भएको छैन। तर अलिकति एउटा कुरा चाहिँ सुध्रिनुपर्छ, पहिला मिडिया ट्रायल गर्दै डिसिजन गर्ने प्रोसेसबाट सुधार्नुपर्छ।
ओके, एट the last होइन, ल अबको अहिलेको गभर्मेन्टमा फिडब्याक दिनु पऱ्यो भने तपाईँको फिडब्याक के छ ल?
3 महिनाको भनेको छ, 100 दिनमा 100 काम भनेको छ, त्यो पुरा गर्यो भने धेरै हदसम्म सुध्रिन्छ।
त्यति होइन त?
त्यसलाई त्यति पुरा यो फेरि त्यो सबै सरसर्ती मैले त ए टु जेड हेरेँ होइन, त्यो सबै पुरा गर्न सकिने छन् है। पुरा गर्न सकिने एकदमै त्यो अव्यवहारिक पनि ल्याएको छैन सरकारले, त्यो कुरालाई चाहिँ मान्नुपर्छ, पुरा गर्न सकिने छ।
अहिलेको साथी अरू लास्ट एउटा, अहिलेको सरकारलाई एक्सक्युज छ छैन? जस्तै काठमाडौँको मेयर बालेन शाह हुँदाखेरि मेयर हुँदाखेरि एक्सक्युज थियो नि त होइन, अलिकति हप्ता थियो। अब के छ यसमा?
छैन, एक्सक्युज छैन।
एक्सक्युज छैन
नो एक्सक्युज। यो कारणले त्यो कारणले यसले गर्दा त्यसले गर्दा नो एक्सक्युज।
विदेशी हस्तक्षेप एक्सक्युज
त्यो हुँदैन। यतिको स्ट्रङ गभर्मेन्ट हुँदा यसले गर्दा त्यसले गर्दा भन्ने हो भने कसले चाहिँ गर्छ? हिजोकालाई किन गाली गरेको?
त्यो पनि हो, त्यो हिजो झन् स्थिर छैन।
होइन, हिजो त चारवटा जोडेर बनाउनु पर्थ्यो नि त, त्यतिखेर त झन् बढी थियो होला नि त हस्तक्षेप। भनेको हिजोकालाई गाली गर्ने, हिजो त कमजोर गभर्मेन्ट भएर हो नि त। अनि हिजोका त त्यसो भए आज कुनै त्यसले दिँदैन भने हिजोकालाई पनि दिएको थिएन नि त, हिजोकाले ठिकै गरेर छन् भनेर भन्नु पऱ्यो कि होइन? कुरो त क्लियर छ यहाँ त। यो गभर्मेन्टले एक्सक्युज माग्ने भने हिजोकाहरूले त धन्न गरेका छन्, यिनीहरूले धेरै गरेका छन् भनेर भन्ने निक्लिनु पर्यो, नत्र अर्को पोइन्टमा एक्सक्युज पाइँदैन। यो चाहिँ एक्सक्युज माग्ने ठाउँै छैन। दुई तिहाईको सरकार, लगभग दुई तिहाई नै भनौँ न, दुई सिट त दुई सिटको कुरा होइन भने दुई तिहाईको सरकारले ल हस्तक्षेपलाई ब्यालेन्स गर्न सक्दैन, तपाईँको विकासमा स्टेक होल्डरहरूलाई ब्यालेन्स गर्न सक्दैन, कसैलाई ब्यालेन्स गर्न सक्दैन भने कसले गर्ने त? हिजोकालाई किन गाली गरे त? हिजोका त भनरेबल गभर्मेन्ट हो नि त, होइन त? दयनीय अवस्थामा बनाएको गभर्मेन्ट होइन। पाँचवटा पार्टी जोडेर बनाएको छ, कहिले कहिले एउटा पार्टी उता टाँसिएको छ, देखा होइन हामीले 79देखि यहाँसम्म, कहिले योसँग कहिले त्योसँग, कहिले त्योसँग कहिले त्योसँग, होइन त? अनि हो ती सरकारले गरेनन् भन्ने, तिनले चाहिँ गरेनन् ती फता हुन् भन्ने। अब अहिले चाहिँ अर्को कुनै कारण देखाएर एक्सक्युज पाइन्छ? पाइँदैन। नो एक्सक्युज, यसमा कुनै एक्सक्युज छैन। गभर्मेन्ट सफल हुनुपर्छ, सफल जसरी पनि हुनुपर्छ, किनभने यो सरकारसँग एउटा सिँगै पुस्ताको अन्तिम अपेक्षा जोडिएको छ, अन्तिम आशा जोडिएको छ। यो असफल हुँदा त्यो सिङ्गो पुस्ता हामीबाट टाढिनेवाला छ, देशबाट टाढिनेवाला छ। त्यो भएर पनि यो सफल हुनुपर्छ। सफल जुन प्र्याक्टिकल्ली त्यो 100 बुँदा जारी गर्दै गर्दाखेरि they may be practical भन्ने जुन थियो, अलिकति प्र्याक्टिकल वेमा जान्छन् कि भन्ने देखिएको थियो। छ, त्यो पुरा गर्न सकिने पनि छन्। त्यति गर्यो भने यो सरकारलाई सफलताबाट उन्मुख भयो भनेर भन्नुपर्छ। अलिकति सरकारले सुधार्ने चाहिँ संस्थागत प्रक्रियाबाट जानुपर्छ। व्यक्तिका सक्रियताले सबै चिज हुँदैन, संस्थागत सक्रियता आवश्यक छ। मिडिया ट्रायलबाट डिसिजन हुनु हुँदैन।
ओके सर, अब हामी पनि त्यही अपेक्षा गरौँ, अहिलेको सरकार अब सफल होस्।
होइन, त्यही।
युवाहरूको चासो बढेको छ।
चासो बढेको।
मेयर हुँदै प्रधानमन्त्रीसम्म आइपुग्दाखेरि जुन चासो बढेको छ, यो राजनीतिक चासो, युवामा राजनीतिक चासो बढ्नु सकारात्मक कुरा हो क्या। पोलिटिक्सले सही लाइन लिन्छ क्या। यसलाई हामीले क्याच गर्दै गयौँ, यसलाई अलिकति अन्डरस्ट्यान्डिङमा ढाल्दै गयौँ, यसलाई व्यवहारिक बनाउँदै गयौँ भनेदेखि चाहिँ त्यसले पोलिटिक्सले चाहिँ के गर्छ भन्दा सही ट्र्याक समात्छ।
खबरदारी गर्न पाइएको पाएन होला त्यो सरकारलाई, के गलत लाग्यो?
त्यो त नपाउने भन्ने हुँदैन। We are the citizen होइन, हामी नागरिकले यो सरकारले यो गलत गर्यो भन्न त किन नपाउने? बकाइदा पाउनुपर्छ, खबरदारी गर्नुपर्छ। तर खबरदारी गर्न धेरै हतार गर्ने बेला भइसकेको छैन, एक महिना बितेको छ।
त्यही पछि पछि कुरा।
होइन, त्यो त खबरदारी त गर्नुपर्छ, किनभने पावर करप्ट्स पिपल। किनभने सत्तामा भयो, शक्तिमा भएपछि त कतिपय कुराहरू हामीले हिजोका धेरै राम्रा मान्छेहरूका धेरै नराम्रा काम पनि देखियो नि त। राम्रा भनेर हामीले भनेका मान्छेहरूका निर्णय त हामीले हिजोदेखि हेरेका छौँ त, इतिहास त्यहीँ छ, हामीसँगै छ नि त इतिहास त। त्यो भएर खबरदारी आवश्यक छ, तर प्र्याक्टिकल वेमा डिसिसन गर्नु पऱ्यो, संस्थागत जानु पऱ्यो। मिडिया ट्रायलबाट डिसिसन गर्ने कुरा चाहिँ गभर्मेन्टले तत्काल करेक्सन गर्नुपर्ने ठाउँ देख्छु मैले। त्यो चाहिँ किनभने त्यहाँ देखिएका छन् धेरै।
मिडिया त यति हो नि त। ओके सर, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त। ओके, हस्।
Free audio post production by Alphonic.com.